सर म क्लासमा छु है सर। आज किन मलाई टल्केको टल्केको अनुभव भइरहेछ भन्छ?
बिहान सरले
ल सुरु गरौँ। ओके, नमस्कार, गुड मर्निङ, शुभ प्रभात। के छ यहाँको खबर? निकै छौ? ल गुड मर्निङ, गुड मर्निङ। एलिज, यो अलिकति तन्काउनु यो च्याट सेक्सनलाई थोरै यता। झिक्कै झिक्कै माया छ है। भयो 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 भयो। ए अलिक बिचमा पार भनेको यस्तो रोटेट गर न, स्लाइड गर न, त्यस्तो भने होइन, साह्रो त्यसलाई होइन कि यो मात्रै। एकचोटि आवाज म्युट गर त एकचोटि। छोड त्यहाँ, तिमी त्यहाँ छोड। ल अब अहिले त अब होइन, हाम्रो देशभित्रका विभिन्न क्षेत्रका हाम्रा विभिन्न प्रादेशिक भाषाहरू पनि अहिले विभिन्न प्रचलनमा आएका छन्। लास्टै रमाइलो भइरहेछ होइन त। ल गुड मर्निङ साथीहरू, गुड मर्निङ, शुभ प्रभात। अब त्यो कोही कोही साथीहरू मैले यहाँबाट देखिरहेको छु, अहिले पनि त्यो सिरक ओढेर ब्ल्याङ्केट ओढेर पुरै यसो अलिकति मोबाइलमा यसो आँखा हेरेर हेरिरहनु भएको छ। जुर्क उठ्नुहोस् त त्यहाँनिर खुरुक्क। ल के के सोध्ने हो भनेर पिर छ। कोसीले कस्तो क्वेसन सोध्ने हो भनेर पिर छ। अनि पिर नभइकन त अनि त्यो आफै आएको आएको आयो भने त अनि सिद्धिगयो नि, फेरि त्यसको भ्यालु नै भएन नि। ल चिया पनि आइपुगेको छ। यो मुना चियाको समय हो। चिया पिउनु भयो? कहाँको चिया पिउनु भयो? इलामतिरको कि झापातिरको चिया पिउनु भयो? हिजोको प्रश्न, मेरो पनि प्रश्न यहाँलाई यही हो है। ल अनि यतापट्टि हामी आज कोशी प्रदेशको यो एक दिन निःशुल्क कक्षामा पनि छौँ। आज हामी सामाजिक सञ्जाल फेसबुक मार्फत 3S education नेटवर्कको यो बिहानीको सत्रमा जोडेका छौँ र कोशी चौथोको कोही तयारी गर्दै हुनुहुन्छ भने साथीहरूलाई चाहिँ आज चाहिँ एक दिन निःशुल्क कक्षा भनेर पनि हामीले यहाँ तपाईँहरूमाझ लिएर आएका छौँ, प्रस्तुत गरेका छौँ। अब यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने अब यहाँ छँदैछ हाम्रो कन्ट्याक्ट डिटेल्सहरू, 3S education network यहाँलाई थाहा छँदैछ, जोडिनु होला, पढ्नु होला। यति भन्दै म अगाडि बढ्न चाहन्छु। अनि तपाईँले हिजोको त्यो मैले भेटिनँ हो, त्यो तपाईँले हिजो भेट्नुभयो त्यो हाम्रो के अरे हिजो हामीले जुन भौगोलिक अवस्थिति लेखाएको थियौँ नि, त्यसको भेट्नुमा मैले भेट्दै भेटिनँ भने मैले गुगलमा नि हेरेँ, नेपाल परिचितिर कहीँ पनि भेटिनँ। म त्यो हेरेर म तपाईँलाई भन्छु है त्यसको, ठिक छ? ल हुन्छ हुन्छ सीताराम सर, तपाईँको यो चाहनालाई पनि हामी त्यहाँ गोबमा हेर्नु न, कस्तो गोब भने के हो? कोसीले अस्ति पत्याएन, यसपालि पक्कै पनि पत्याउनेछ। ल अब सुरु गरौँ है। ठिक छ। ल वनमा आइहाल्छु सर, प्रेम सर, म प्रेम कुमारी हुनुहुँदो रहेछ, म वनमा आइहाल्छु। स्थानीय तहको कुन कुन स्थानीय तहमा वन क्षेत्र छन् छैनन्, कोशीमा कतिवटामा छन् छैनन्, मधेसमा कतिवटा छन् छैनन् त बाँकी नै छ, क्रमैसँग आउँछौँ, टेन्सन नलिकन पढ्ने है। ल ल सुरु गरौँ है त। एकचोटि मलाई यस्तो थम दिनुहोस् त, ल ल यस्तो दिनुहोस्, नभए म सुरु नै गर्दिनँ। ओके ल अब रेल कुद्यो, चढ्ने चढ्छन्, नचढ्ने छुट्छन् है। ल यति भन्दै छ्यास्स म कमेन्ट सेक्सनलाई चाहिँ छ्यास्सै बिट मारिदिएँ मैले कमेन्टलाई। अब हामी हिजो जहाँबाट सुरुवात अन्त्य गरेको थियौँ त्यहीँबाट आज हामी सुरुवात गर्छौँ। ल हिजो हामी कहाँसम्म पुगेका रहेछौँ त? निर्वाचन क्षेत्र, अब चुनावी माहौल छ, पक्कै पनि यहाँबाट क्वेसन आउनुपर्छ है। यो निर्वाचन क्षेत्रबाट, निर्वाचन क्षेत्र, निर्वाचन प्रणाली, अर्को हामीले के कुरा गरेका थियौँ? क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, सिमाना, धरातलीय वर्गीकरण, प्रदेश सिमाना। ओके ल सो निर्वाचन क्षेत्र, ल यहाँबाट हामीले अगाडि लान्छौँ है त। सो निर्वाचन प्रणाली प्रत्यक्ष समानुपातिक यो भयो, पहिलो आधार जनसङ्ख्या, भूगोल 10% भयो यो प्रदेश। अब हामीले कोशी प्रदेशको कुरा गर्दा हिजो हामीले अहिले अब हाम्रो पर्सि फागुन 21 गते होइन, अब हाम्रो 10 दिन पनि बाँकी छैन। त्यो निर्वाचनको लागि चाहिँ निर्वाचन क्षेत्रको निर्धारण कोशी प्रदेशमा कसरी गरिएको छ भन्ने कुरा हामीले पढिसक्यौँ, ठिक छ। ल अब हामी सुरु के गर्छौँ त भन्दाखेरि चाहिँ यो त प्रतिनिधि सभाको लागि भयो होइन, प्रदेश सभा म च्याट अनै गर्छु, तपाईँलाई म क्वेसन सोध्दै गर्छु, अनावश्यक कमेन्ट नगर्ने, यहाँ मैले जे जे सोध्छु त्यही मात्रै भन्ने, ठिक छ। अनि त्यसपछि फेरि चाहिँ उहाँ के भन्छ अरे, यस्तो त चुनावका साङ्केतिक चिन्हहरू चाहिँ त्यहाँ कमेन्टमा नपठाउने, फेरि म ब्लक हान्छु फेरि, बुझ्नुभयो। अहिले फेरि त्योपछि यो जय यो जय त्यो जय यो भनेर त्यो नपठाउने, त्यहाँनिर पढाइको विषयवस्तुभन्दा बाहिर कुरा लेख्न नपाई है। सबैजना संयमित भएर एकदमै अनुशासित भएर चाहिँ बस्ने। मैले च्याट अन गरेको छु यहाँ क्वेसन सोध्नको लागि, ठिक छ। ल अब हामीले यो निर्वाचन क्षेत्रको हिजो त हामीले कुरा गरिसकिहालेछौँ होइन। सो अब हाम्रो पछि कहिले हुँदैछ निर्वाचन? 2082 साल फागुन 21 गते। यो फागुन 21 गते चाहिँ यो फागुन 21 गते अब तपाईँहरूले भोट हाल्नुहुन्छ, किनभने लोकसेवा पढ्ने मान्छेले पक्कै पनि भोट हाल्नु नै हुन्छ होइन। अनि अब यो निर्वाचन भनेको चाहिँ हाम्रो कतिवटा निर्वाचन क्षेत्रको लागि हुँदै हो रे त यो निर्वाचन चाहिँ कतिवटा निर्वाचन क्षेत्रमा हुँदैछ र त यो भन्दाखेरि चाहिँ 165वटा, 165वटा निर्वाचन क्षेत्र देशैभरिबाट, जसमध्ये हाम्रो कोशी प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र रहेको कुराहरू हिजो हामीले पढ्यौँ त। कोशी प्रदेशमा चाहिँ 28वटा निर्वाचन क्षेत्र रहेको कुरा हामीले पढ्यौँ। यो के को लागि हो त यो 28वटा? प्रतिनिधि सभाको लागि है, प्रतिनिधि सभाको लागि। र मैले यहाँलाई अर्को कुरा हिजो के भने त, जहिले पनि के कुरा बुझ्नु पर्यो हामीले, प्रत्यक्ष निर्वाचन पद्धतिमा, प्रत्यक्ष निर्वाचन प्रणाली अथवा पद्धतिमा, प्रणालीमा चाहिँ के हुन्छ रे त, एक निर्वाचन क्षेत्र भनेको के हो रे त, एक सिट हो। एक निर्वाचन क्षेत्र भनेको के हो त, एक सिट हो भनेर मैले यहाँलाई भनिसकेको छु, ठिक छ। र यसमा निर्वाचन क्षेत्र प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ 165वटा निर्वाचन क्षेत्र छन् भनेको के हो त, 165वटा सिटको लागि चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुँदैछ भन्न खोजे हो। जसमध्ये कोशी प्रदेशबाट चाहिँ कतिवटा सिट आउँदैछन् त, 28वटा सिट आउँदैछन्। र यसको पहिलो आधार के भने त जनसङ्ख्या, दोस्रो आधार भूगोल। कुन निर्वाचन प्रणाली? प्रत्यक्ष र समानुपातिक। प्रत्यक्षमा कति सिट छुट्याएको छ अरे त 60%, समानुपातिकमा 40%। यो कुराहरू हामीले गरिसकेका छौँ, ठिक छ। र यसमा सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ, त्यसपछि सबभन्दा बढी केमा छ अरे त्यसमा मोरङमा छ। मोरङमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 6वटा, 6 सिट अथवा 6 निर्वाचन क्षेत्र। त्यसपछि दोस्रोमा हामीले कुन कुरा गऱ्यौँ त, सुनसरी छैन, झापा। अहिले सबभन्दा चर्चितमा के छ हाम्रो झापा 5, झापा 5, झापामा 5वटा चाहिँ निर्वाचन क्षेत्र छन्। त्यसपछि अर्को हाम्रो कुनमा छ त सुनसरी, सुनसरीमा कतिवटा निर्वाचन क्षेत्र छन् त 4वटा छन्। त्यसपछि हामीले अर्को दुईवटा जिल्लाहरू, अर्को कुन कुन भनेको थियौँ त उदयपुर र अर्को कुन त इलाम। यो दुईवटा जिल्लामा कति कतिवटा निर्वाचन क्षेत्र, दुई दुईवटा निर्वाचन क्षेत्र। भनेपछि यहाँबाट 6जना प्रतिनिधि सभा सदस्य अथवा सभासदहरू आउने भए, झापाबाट 5जना आउने भए, सुनसरीबाट 4जना आउने भए, उदयपुरबाट 2जना, इलामबाट 2जना र बाँकी कतिवटा जिल्ला हुन्छन् त हामीसँग 9 जिल्ला हुन्छन्। सो बाँकी 9 जिल्लाबाट चाहिँ कतिजना प्रतिनिधि सभा सदस्य आउने भए त एक एकजना निर्वाचित हुने भए। कुन निर्वाचन प्रणालीद्वारा त? यो भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली। प्रत्यक्ष भनेको के हो त? यसलाई हामीले के भन्छौँ? फर्स्ट पास्ट the post है। यसमा चाहिँ एउटा भनाइ छ नि, जो जिता वही सिकन्दर। अब जाने आइरहेछ नि त हजुर, यसपालि म यो गरिदिन्छु त्यो गरिदिन्छु, इधर उधर हामीलाई बाटो घाटो सब देखिरहनु भएको छ चुनावी माहौलहरू। अब हाम्रो यहाँ विरोधाभासपूर्ण कुरा छ। अब हामी बाटोघाटोको कुरा गरिरहेका छौँ, तर हामीले चाहिँ के हो त कानुन निर्माणकर्ताहरू चाहिँ संसदमा पठाउन लागि चाहिँ निर्वाचन भइरहेको हो। त्यसपछि बन्ने सरकारमा सम्भावित ती सदस्यहरू के हुनेछन् त मन्त्री परिषदमा जानेछन् र उनीहरूले आफ्नो एक्जिक्युटिभ पावर प्रयोग गरेर हामीलाई विकासको मूल फुटाउनेछन् भन्ने अपेक्षासहित हामीले चाहिँ मतदान गर्दैछौँ है। यो कुरा हामीलाई सबैलाई थाहा छँदैछ। यो चाहिँ के को भयो त भन्दाखेरि सङ्घको भयो क्या, यो चाहिँ प्रतिनिधि सभाको भयो। अब हामी के को कुरा गरिरहेका छौँ त कोशी प्रदेशको कुरा गरिरहेका छौँ। अब प्रदेश सभाको नि त सोध्ला नि त त्यसो भए होइन। भनेपछि अब कोशी प्रदेश सभामा प्रदेश सभा सदस्यहरू, प्रदेश सभा सदस्यहरू कतिजना रहेका हुन्छन् त भन्दा यसको सङ्ख्या कतिजना छ त भन्नुहुन्छ भने 93 जना प्रदेश सभा सदस्यहरू, जस्तै हामीले के भन्छ प्रदेश सांसद पनि भन्छौँ होइन, 93 जना छन्। अब निर्वाचन क्षेत्र कतिवटा छन् भनेर सोध्दा दुईवटा फरक कुरा हुन्। यो गण्डकी प्रदेशमा सोधिसकेको क्वेसन है, गण्डकी चौथोमा। कोशी प्रदेशमा कोशी प्रदेश सभाको लागि निर्वाचन क्षेत्र, यो फरक कुरा हो है। यो निर्वाचन क्षेत्र कति छन् भन्यो भने यो कतिवटा छन् त भन्दाखेरि चाहिँ 56वटा छन्। कुरा बुझ्नु, म यहाँ मैले भन्न खोजेको कुरा बुझ्नुभयो। अब सुन्नुहोस्, यहाँ हाम्रो प्रतिनिधि सभा हाम्रो व्यवस्थापिका तिनवटा तहमा छ हो। प्रतिनिधि सभामा टोटल 165वटा निर्वाचन क्षेत्र छन्, जसमध्येबाट कोशीबाट कतिजना जान्छन् त? कोशीबाट कतिजना जान्छन् त? 28 जना जान्छन्। 28 जना प्रतिनिधि सभा सदस्यहरू निर्वाचित हुन्छन्। अनि त्यसपछि अब हाम्रो 84मा के को निर्वाचन हुन्छ? फेरि प्रदेश सभाको निर्वाचन हुन्छ। हरेक प्रदेशमा के हुन्छ त? एक एकवटा प्रदेश सभा हुन्छ, संसद हुन्छ क्या त्यहाँ, युनिक्यामेरल एकात्मक हुन्छ त्यहाँ, एकात्मक भनेको एक सदनात्मक सदन हुन्छ, जसलाई हामीले के भन्छ? प्रदेश सभा। र प्रदेश सभाको सङ्ख्या चाहिँ हाम्रो यसको के हुन्छ भन्दाखेरि चाहिँ कति हुन्छ? 330। केही नगरी सम्झिने, सिम्पल के भन्छ, प्रदेश सभामा जति छन् त्यसको कति हुन्छ त? दोब्बर सङ्ख्यामा आउने चाहिँ यसको निर्वाचन क्षेत्र हुन्छन् भन्छ। सो हाम्रा सातवटै प्रदेश सभाको निर्वाचन क्षेत्रहरू चाहिँ कतिवटा छन् त? 330वटा छन्। र कोशीमा चाहिँ यसको डबल हो नि त, 165 इन्टु 2 भने त 330 हो। अनि यसको डबल भनेको कति हुन्छ? 28 इन्टु 2 कति हुन्छ त? यहाँ कतिजना हुन्छ त भन्दाखेरि चाहिँ 56जना हुन्छ। सो यो के हो त? निर्वाचन क्षेत्र, या भनौँ प्रत्यक्ष निर्वाचन प्रणाली। प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणालीमा एक निर्वाचन क्षेत्र भनेको एक सिट हो। सो सङ्घमा जति हुन्छ नि, सङ्घको प्रतिनिधि सभामा हाम्रो जुन तल्लो सदन प्रतिनिधि सभामा जतिवटा निर्वाचन क्षेत्र छन् नि, ठ्याक्क त्यसको कति सङ्ख्यामा आउने त? दोब्बर हुन आउने सङ्ख्यामा चाहिँ यसको के हुन्छन्? प्रदेश सभाका निर्वाचन क्षेत्रहरू हुन्छन्। अथवा यो के को हो त भन्दाखेरि यो के को हो त? प्रत्यक्षतर्फको, बुझ्नुभयो? प्रत्यक्षतर्फको। र यहाँ पनि निर्वाचन दुईवटा प्रणालीद्वारा हुन्छ। त्यो कुन निर्वाचन प्रणालीद्वारा हुन्छ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो निर्वाचन प्रणाली नेपालको कुन चाहिँ हो त? मिश्रित निर्वाचन प्रणाली हो। अहिलेको निर्वाचन प्रणाली हाम्रो के हो त? मिश्रित निर्वाचन प्रणाली हो। सो त्यसमा भनेको के हो त? एउटा हामीसँग के छ त? प्रत्यक्ष छ। सो प्रत्यक्षमा हाम्रा कोशी प्रदेशबाट कतिजना आउने अरे त? 56जना आउने। यो चाहिँ कति पर्सेन्ट हो त? यो चाहिँ कति पर्सेन्ट हो त भन्दाखेरि चाहिँ 60% हो। प्रत्यक्ष निर्वाचन प्रणालीको लागि हाम्रो नेपालमा कति प्रतिशत चाहिँ सिट विनियोजन गरेको छ त, अब त्यो बाँडफाँड गरेको छ भन्दा चाहिँ 60%। भने अर्को समानुपातिक प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम, समानुपातिकको लागि चाहिँ कतिजना आउँछन् त भन्दाखेरि चाहिँ 43जना आउँछन् है, 43जना होइन 37जना। यो कसरी आयो म यहाँलाई बुझाइहाल्छु। 713 को 3 9 93। यो चाहिँ कति पर्सेन्ट हुन्छ त भन्दाखेरि चाहिँ 40% हुन्छ यसरी। यो दुईवटा क्वेसनमा तपाईँलाई जाँचमा झुकाइदिन सक्छ। यहाँनिर कोशी प्रदेश सभामा कुल टोटल प्रदेश सभा सदस्य कति हो भनौँ भने चाहिँ प्रत्यक्षबाट र समानुपातिकका जोडेर यहाँ कसरी आएको भन्दा यो प्रत्यक्षका 56, समानुपातिकका कति त भन्दाखेरि चाहिँ 37, यो जोडेर कति आएको हो त? यो 93 आएको कुल प्रदेश सभा सदस्य भनेको। तर हामीले के भन्छौँ, निर्वाचन क्षेत्र हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीको लागि चाहिँ सम्पूर्ण देशलाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको छ। देश भनेको हाम्रो 7वटा प्रदेश हुन्, जसमध्ये कोशी प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र छन् प्रत्यक्षतर्फ 28वटा छन्। र अर्को कुरा मैले के भन्छु, समानुपातिक निर्वाचन प्रणालीको लागि सम्पूर्ण देश हाम्रो 7वटै प्रदेश 77वटै जिल्ला हाम्रो कुल भूभागलाई नै के हो त एक निर्वाचन क्षेत्र मानिन्छ समानुपातिकको लागि है। समानुपातिकमा भनेको हामीले मत कसलाई दिने हो त? दललाई हाल्ने हो। प्रत्यक्षमा कसलाई हाल्ने हो त? उम्मेदवारलाई हाल्ने हो, क्यान्डिडेटलाई हाल्ने हो। जो मनपर्छ त्यसलाई उम्मेदवारी दिन्छन्, जसलाई मनपर्छ त्यसलाई जिताउँछ हामीले, होइन त? सो कोशी प्रदेशबाट कतिजना जान्छन् त निर्वाचित भएर प्रत्यक्ष रूपमा 28जना जान्छन्। अब यहाँ के गरिन्छ त भन्दाखेरि चाहिँ जस्तै हामीले भन्यौँ नि मोरङमा कतिजना जान्छन् त निर्वाचित भएर? मोरङबाट 6जना जान्छन् क्या। कहाँ जान्छन् त? प्रतिनिधि सभामा जान्छन्। अब मोरङमा अब कोशी प्रदेशभित्र त मोरङ जिल्ला पर्छ। अब फेरि प्रदेश सभाको निर्वाचन हुँदा यसको ठ्याक्कै कति हुन्छ त? दोब्बर हुन्छ क्या। भने कतिजना त मोरङ जिल्लाबाट चाहिँ कोशी प्रदेश सभामा 12जना हुन्छन्। जस्तै म म अहिले सुनसरी क्षेत्र नम्बर 1 को मतदाता हो म, होइन? म सुनसरी क्षेत्र नम्बर 1बाट म मतदान गर्छु, ठिक छ। अब सुनसरी क्षेत्र नम्बर 1बाट अब यसपालि को को उम्मेदवार छन् त? अब हाम्रो एकजना चिने जानेको, अब हामीले सुनिआएको नाम हर्कराज साङपाङ, हर्क साङपाङ, होइन? उहाँ यहाँबाट उठ्दै हुनुहुन्छ। अनि अर्को हाम्रो के ताराबाट के भट्टराई पनि उठ्दै हुनुहुन्छ, होइन? अनि अर्को हाम्रो घन्टीबाट के गोमा समथिङ के नामको उठ्दै हुनुहुन्छ। अब उहाँहरू के हो त? जो मध्ये एकजना विजयी भएर कहाँ जानुहुन्छ त? प्रतिनिधि सभामा जानुहुन्छ। एकदम बुझ्नुहोस् है, यो प्रतिनिधि सभामा जानुहुन्छ। अब फेरि यहाँ के हुन्छ त? 84 सालमा फेरि के हुन्छ? प्रदेश सभाको यहाँ फेरि निर्वाचन हुन्छ क्या, यो सुनसरी क्षेत्र नम्बर 1मा। त्यतिखेर निर्वाचन हुँदा, प्रदेश सभाको निर्वाचन हुँदा यसलाई के गरिन्छ त? दुईवटा क्षेत्र बनाइन्छ, एउटा क, अर्को के बनाइन्छ त? ख बनाइन्छ। अब यहाँ चाहिँ सबैका अहिलेका मान्छेले प्रतिनिधि सभामा भोट हाल्न पाए, यो एकजनालाई जिताएर पठाउनु पाए। तर प्रदेश सभाको निर्वाचन हुँदा के हुन्छ? यो सुनसरी क्षेत्र नम्बर 1लाई के हो त? क्षेत्र नम्बर 1लाई एउटा के भने क प्रदेश क, अर्को के त ख भनेर चाहिँ विभाजन गरिन्छ क्या। र यहाँबाट फेरि सबै नयाँ मान्छेहरू उठाइन्छ कबाट, र यतिजना मान्छेले मात्रै यहाँका भोट हाल्छन् र यहाँबाट विजय गरेर यहाँ पठाउँछन्। फेरि यतापट्टि अर्को उम्मेदवार उठाइन्छ, नयाँ उम्मेदवार उठाइन्छन् विभिन्न दलले, जसले जित्छ फेरि त्यो कहाँ जान्छ? यहाँ जान्छ। भनेपछि प्रतिनिधि सभामा सम्बन्धित प्रदेशको सम्बन्धित जिल्लाबाट प्रतिनिधि सभामा जतिजना निर्वाचित प्रतिनिधि सभा सदस्यहरू जान्छन् त्यसको दोब्बर हुन आउने सङ्ख्यामा कहाँ हुन्छन् त भन्दा प्रदेश सभामा निर्वाचित हुन्छन्। भनेको प्रत्यक्षतर्फ 165वटा निर्वाचन क्षेत्र, प्रदेशमा कतिवटा त यसको ठ्याक्कै आउने सङ्ख्या कति हुने भयो त? दोब्बर 330 हुने भयो प्रत्यक्षतर्फ। अनि समानुपातिकतर्फ हाम्रो 110 हो नि, 110 सिट छ नि, त्यो सम्पूर्ण देशलाई नै एउटा निर्वाचन क्षेत्र मानेर हो त्यो दललाई मतदान गर्दा। र यहाँ कोशी प्रदेशको हकमा कोशी प्रदेशका 14वटा जिल्ला भएको एउटा सम्पूर्ण प्रदेश नै के हो त? एक निर्वाचन क्षेत्र हो। के को लागि? प्रदेश सभाको निर्वाचनको लागि। त्यस कारणले कोशी प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र छन् भन्दाखेरि चाहिँ जतिवटा सङ्घमा जाने हुन् प्रतिनिधि सभामा त्यसको ठ्याक्कै सङ्ख्या आउने के हो त? दोब्बर 56वटा निर्वाचन क्षेत्र छन्। त्यो चाहिँ के हो त? प्रत्यक्षतर्फ। समानुपातिकमा के हुन्छ त? 14वटा जिल्लालाई नै एउटा निर्वाचन क्षेत्र मानिन्छ। भनेको त्यो 14वटा जिल्लामा जति पनि हाम्रा 14वटा जिल्ला छन् त्यहाँका मतदाताहरूले दललाई मतदान गर्छन् र त्यो दलले जति मत प्राप्त गर्छ त्यसैको आधारमा त्यो पहिले भएको बन्द सूचीबाट के हो त? उम्मेदवारहरूलाई सिधै कहाँ पठाइन्छ? कोशी प्रदेश सभामा पठाइन्छ। त्यो सङ्ख्या भनेको कतिजना हुन्छ त? 37जना हुन्छ। यो चाहिँ के भयो त अब? प्रत्यक्ष र समानुपातिक जोडेर के भयो त? यो कुल प्रदेश सभा सदस्य भन्यो भने 93, निर्वाचन क्षेत्र भन्छ भने कति त भन्दाखेरि चाहिँ 56वटा निर्वाचन क्षेत्र छ। क्लियर छ? क्लियर छ भने कमेन्ट गर्नुहोस् ल सबैजना साथीहरू। सीताराम सर क्लियर भयो कुरो? विशाल सर क्लियर छ? यति कुरा बुझ्यो। अरू सबै प्रदेशकै गण्डकी प्रदेशमा यो क्वेसन लगातार वर्ष सोधेको छ, गण्डकी चौथोमा है। यो निर्वाचन क्षेत्र र कुल प्रदेश सभा सदस्यमा कन्फ्युजन हुँदैन आउने, बुझ्नुभयो? र तपाईँले घोक्नु पनि पर्दैन, सिम्पल न्युमेरिकलले यसलाई इजी हामीले बुझ्न सक्छौँ। सबैजनाले कमेन्ट गर्नुहोस् ल, च्याट सेक्सनमा सबै लेख्नुहोस् ल। क्लियर? ओके सौरभजी क्लियर छ, विशालजी क्लियर छ। रिटर्नमा सोधेको, रिटर्नमा त आइ नै हाल्छ यसरी। अब जे भनेर आउँदा पनि यही कुराहरू लेख्ने, अब तपाईँले टाइम फ्रेमभित्र लेख्ने कुरा हो, यही हो कुरा लेख्ने। ओके ल, अब त्यसपछि यो तपाईँले यो घोक्नु पनि पर्दैन, सिम्पल हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् कोशीबाट, यसलाई म तपाईँलाई ट्याक्क ट्रिकी सिकाउँछु क्या, म्याथमेटिकली पढ्ने हो यो, घोक्नु पर्दैन। कोशीबाट हाम्रो पर्सि फागुन 21 गते हुने निर्वाचनमा प्रतिनिधि सभाबाट कतिजना जाँदैछन् अरे त? कतिजना जाँदैछन् त? 28जना जाँदैछन्, 28जना जाँदैछन्। त्यो भनेको हाम्रो प्रदेश कोशी प्रदेश सभामा के अरे कोशी प्रदेशमा प्रतिनिधि सभाको लागि चाहिँ 28वटा के छन् अरे त हामीसँग? 28वटा निर्वाचन क्षेत्र छन्, ठिक छ, 28वटा निर्वाचन क्षेत्र छन्। भनेपछि अब कोशी प्रदेश सभामा चाहिँ कतिजना हुने भयो त? कोशी प्रदेश सभामा चाहिँ कतिजना हुने भयो त? 28 इन्टु 2 गरिदिने, केही नगर्ने, कतिजना भयो त? 56जना भयो। अथवा कतिवटा भयो त? कोशी प्रदेश सभामा कतिवटा निर्वाचन क्षेत्र भयो त? 56वटा निर्वाचन क्षेत्र भयो। सो निर्वाचन क्षेत्र एक निर्वाचन क्षेत्र एक सिट प्रत्यक्षमा, 28वटा निर्वाचन क्षेत्र 28 सिट, 56वटा निर्वाचन क्षेत्र 56वटा सिट, अथवा 56जना निर्वाचित हुन्छन्। यो कुन हो त? प्रत्यक्ष हो। र प्रत्यक्षलाई कति पर्सेन्ट छुट्याएको छ त? 60% छुट्याएको छ। सङ्घमा पनि प्रदेशमा पनि त्यही हो। प्रत्यक्षलाई कति पर्सेन्ट त? 60%, समानुपातिकलाई 40%, होइन? अब केही पनि गर्नु पर्दैन। यो थाहा भएपछि यो 56 आइहाल्यो। 56 भनेको कति पर्सेन्ट हो त? 56 भनेको कति पर्सेन्ट हो त? यो 60% हो, 60% हो। टोटल हाम्रो कति पर्सेन्ट हुन्छ त? टोटल त हाम्रो 100% हुन्छ नि त। हिसाब गर्नुहोस् त कति आउँछ। हिसाब गर्दा यो कति आउँछ त? 93.3 आउँछ। यो टोटल हो। भनेको कोशी प्रदेश सभामा हाम्रो टोटल सभासदहरू कति हो त भन्दाखेरि चाहिँ 60% भनेको 56 भनेको 60% हो, टोटल भनेको 100% हो नि त।
93 आयो। यो चाहिँ के हो त? कुल सङ्ख्या आयो क्या। अब मान्छेको सङ्ख्या कहिले पनि पोइन्टमा हुन्छ? हुँदैन नि त। अब यो त 0.5 भन्दा माथि गयो भने 94 मानिन्थ्यो होला, त्यसकारण यसलाई कतिजना मानिन्छ त? 93 जना। यो भयो। यो चाहिँ के भयो त? कुल प्रदेशसभा सदस्य भयो, टोटल भयो। अनि प्रत्यक्षलाई कति पर्सेन्ट अरे त? प्रत्यक्षलाई 60%। त्यो भने कतिजना हो त? 56 जना। अब गर्नु पऱ्यो के त? 60% माइनस यसमा के गर्नु पऱ्यो त? टोटल आयो कति? 100% भनेको कति आयो त? 100% भनेको कति आयो त? 93 जना आयो। माइनस गर्नुहोस्, 100 माइनस 60 गर्दा 40% आयो कि होइन? त्यो 40% भनेको कतिजना हुन्छ त? 37 जना हुन्छ। सबै प्रदेशको यसरी क्यालकुलेसन गर्नुहोस्, त्यो घोक्नै पर्दैन। मध्य प्रदेशको कतिजना छन् त? 107/60 इन्टु 100। बागमती प्रदेशमा 110/60 इन्टु 100। त्यो गरेपछि टोटल आउँछ, टोटल माइनस 60% घटाउँदा के आउँछ? 40%। त्यो भने के हो? समानुपातिक। प्रत्यक्ष निर्वाचन प्रणालीमा 165वटा देशभरि भए। समानुपातिक निर्वाचन प्रणाली सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ, त्यो भनेको 110 सिट हो, एक निर्वाचन क्षेत्र हो त्यो। त्यसपछि हरेक प्रदेशमा के हुन्छ त? कोशी प्रदेशको 14वटा जिल्ला एक निर्वाचन क्षेत्र हो प्रदेश सभाको लागि, समानुपातिकको लागि। अनि त्यसपछि मध्य प्रदेशका 8वटै जिल्लामा जुन मत चाहिँ समानुपातिकतर्फ खर्च त्यो सबै के हो त? एक निर्वाचन क्षेत्र हो। बागमतीका 13वटा जिल्लाका जनताले खसालेको मत समानुपातिकतर्फ एक निर्वाचन क्षेत्र हो। प्रतिनिधि सभामा सम्पूर्ण देश एक निर्वाचन क्षेत्र, 7वटा प्रदेशमा 7वटै निर्वाचन क्षेत्र, के को लागि? समानुपातिको लागि है। ल, यति इजिली छ यो। अब त्यो के हुनु पर्यो त्यो यो याद गरेपछि पुग्यो। जस्तै अब मध्य प्रदेशमा कतिजना छन् त? मध्य प्रदेशमा कतिजना छन् त? 32। 32 इन्टु कति भयो त? 64। 64 भनेको के हो? यो 60% होइन प्रदेश सभाको लागि। 64/60 इन्टु 100 गर्नुहोस्, टोटल कति आउँछ? 107 आउँछ। अब 107 माइनस 64 गरिदिनुहोस्, 43 आउँछ, आइहाल्यो एन्सर। हरेक प्रदेशको यसरी क्यालकुलेसन गर्ने, कहाँ घोकेर साध्य हुन्छ यो है। ल, सो यो चाहिँ हाम्रो एकदमै ध्यान दिएर तपाईँले बुझ्ने यति नै कुरा हो यसमा, ठिक छ। ल, अब जाउँ हाम्रा प्रदेशका केही जिल्लाहरूका बारेमा। हामीले जो प्रदेशको सिमानाको कुराहरू गरिसकेका छौँ, अब यसका जिल्ला र स्थानीय तहका संरचनाहरू मार्फत अब केही कुराहरू गरौँ, ठिक छ। ल, अब यसमा जिल्ला सङ्ख्या कतिवटा छन् त? 14वटा छन्, 14वटा छन्। र यसमा हामीले पहिलो पोइन्ट जानु पऱ्यो के त? सर्वाधिक सङ्ख्यामा जिल्ला भएको प्रदेश यही हो। सर्वाधिक सङ्ख्यामा जिल्ला भएको प्रदेश यही हो नि त। नेपालको वर्तमान संविधानको अनुसूची 4 जहाँ सम्बन्धित प्रदेशमा कायम रहने जिल्लाहरूको सङ्ख्या हामीलाई उल्लेख गरिएको छ, त्यहाँ चाहिँ हाम्रो सबैभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश कुन हो त? कोशी प्रदेश हो। एउटा यो भइहाल्यो, ठिक छ। ल, अब यो 14वटा जिल्लामा ठुलो सानो कुन भन्दा पनि पहिला यसको हामीले के भन्यो त? कुन कुन पर्छन् कुन कुन पर्दैनन्, अथवा भोलि हामीलाई पूर्वदेखि पश्चिम भनेर सोधिन सक्छ, त्यसलाई हेरौँ। अब पहिला जिल्ला हेरौँ, 14वटा जिल्ला। अब कसरी याद गर्नुभएको छ त यो 14वटा जिल्ला? मैले दुई तरिकाले याद गरेको छु कि यसलाई। भनेको हाम्रो नेपालमा सङ्घीय संरचना लागू हुनुभन्दा अगाडि अथवा 72 साल असोज 3 गतेभन्दा अगाडि हामीले 14 अञ्चल 75 जिल्ला भनेर पढ्थ्यौँ हो। 75 जिल्लामा सबभन्दा पहिला हाम्रो पूर्वमा कुन अञ्चल पर्छ? मेची अञ्चल। मैले पढेको तरिका मेची। मेचीमा के पर्छ नि त? ताप्लेजुङ, ताप्लेजुङ हो। अर्को के हो त? पाँचथर, ताप्लेजुङ पाँचथर। अर्को इलाम, इलाम, इलाम। अर्को के हो त? झापा। अहिलेको सर्वाधिक हाम्रो चुनावको एपिसेन्टर झापा, झापा 5। त्यसपछि अर्को हाम्रो कुन अञ्चल थियो त? मेचीपछि कोशी, कोशीमा सङ्खुवासभा, सङ्खुवासभा, कोशी अञ्चलका जिल्लाहरू सङ्खुवासभा हो। त्यसपछि अर्को तेह्रथुम, सङ्खुवासभा तेह्रथुम। त्यसपछि अर्को धनकुटा, धनकुटा। अर्को भोजपुर। त्यसपछि दुईटा तराईका जिल्लाहरू, एउटा मोरङ, अर्को के त? सुनसरी। ल, 6 4 कतिवटा भयो त? 10 भयो। त्यसपछि अर्को कुन अञ्चल आउँथ्यो त? सगरमाथा। सगरमाथा अञ्चलका सबभन्दा माथि हाम्रो के त? सोलुखुम्बु, सोलुखुम्बु। सोलुखुम्बु पछि अर्को के त भन्दाखेरि चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा। त्यसपछि खोटाङ र त्यसपछि उदयपुर। ल, यसरी हाम्रा पहिला यसमा भएका सप्तरी र सिरालाई चाहिँ आज कहाँ लगेर राखिएको छ त? मधेस प्रदेशमा लगेर चाहिँ राखिएको छ। सगरमाथा अञ्चलमा पहिला छवटा पर्थ्यो नि त, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिरा भनेर। सप्तरी सिरालाई चाहिँ आज कहाँ राखिएको छ त? मधेस प्रदेशमा चाहिँ स्थानान्तरण अथवा त्यहाँ राखिएको छ। भनेपछि यसरी पनि तपाईँले पढ्न सक्नुहुनेछ प्रदेशगत जिल्लाहरू चाहिँ कसरी याद गर्ने भन्दाखेरि हो। अब यो गाह्रो लाग्यो भने अब हामीले सूत्र भन्छौँ नि, यो सूत्र र पुत्र भने चाहिँ आफैले निर्माण गर्ने हो। अर्काले जन्माएको सूत्र र अर्काले जन्माएको पुत्रले खासै काम दिँदैन। यो शाश्वत सत्य हो। कसैलाई शब्द जोडेर पढ्न मन लाग्छ, कसैलाई गजलमा पढ्न मन लाग्छ, कसैलाई कथा पढ्न मन लाग्छ, कसैलाई चाहिँ ए यति जाब त म याद गर्न सकिहाल्छु भनेर कन्फिडेन्स हुनसक्छ होइन। जस्तै अब मैले यसरी पनि सम्झेको थिएँ यसलाई, भोलि मैले यसरी पनि सम्झेको थिएँ, भोलि अर्को मसीले लेख्छु ल, भोलि कति बजे त? 23 बजे। 23 बजे भनेको कति? 11 बजे होइन त। भोलि 23 बजे ओझालाई, भोलि 23 बजे चाहिँ ओझालाई के गर त? सुताउ होइन, ओझा एउटा पात्र, ओझा पात्र आयो सुताउ। अनि बिचरा उसलाई चाहिँ कसै चाहिँ मोसो दल्दे त होइन, कालो मोसो दल्दैछ, ओझालाई सुताउ र कपडा खोली र उसको कपडा खोली मोसो धपाऊ अथवा मोसो धपा। यो एउटा स्टोरी लाइनबाट पनि मैले सम्झिने यसलाई प्रयत्न गरेको थिएँ। जस्तै यसमा के के जिल्ला आउँछन् त भन्दा मैले नाम माथि लेखिसकेको छु। अब भो भनेको यहाँ भोजपुर भइहाल्यो है, यो भो भनेको भोजपुर भइहाल्यो, ते भनेको तेह्रथुम भइहाल्यो, ई भनेको इलाम भइहाल्यो, स भनेको सङ्खुवासभा भइहाल्यो होइन, ओझा भनेको ओ भनेको ओखलढुङ्गा भइहाल्यो, झा भनेको झापा भइहाल्यो, सु भनेको सुनसरी भइहाल्यो, ता भनेको ताप्लेजुङ भइहाल्यो, ऊ भनेको उदयपुर भइहाल्यो, अनि खो भनेको खोटाङ भइहाल्यो, मो भनेको मोरङ भयो, सो भनेको सोलुखुम्बु, ध भनेको धनकुटा, पा भनेको पाँचथर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। सो यसरी पनि यहाँहरूले यसलाई के गर्न सक्नुहुन्छ त? याद गर्न सक्नुहुन्छ। ठिक छ, याद गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ जाँचमा क्वेसनले पूर्वदेखि पश्चिम पनि सोधिएला होइन, किनभने यो के भन्छ अरे कुन प्रदेशमा हालसालै एउटा पूर्वदेखि पश्चिमको क्रम पनि सोधिएको छ जिल्लाहरूको। सायद मेरो विचारमा लुम्बिनी प्रदेशको हुनुपर्छ। लुम्बिनी प्रदेशमा दिएका जिल्लाहरू पूर्वदेखि पश्चिमसँगको क्रम चाहिँ मिलान गर्नुहोस् अथवा कुन सही छ कुन गलत छ यसरी पनि सोधिन सक्छ। ठिक छ, यो माथि एकदम सही छ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा नै हो है। त्यसपछि यहाँ सङ्खुवासभा, तेह्रथुम, धनकुटा छ। सो धनकुटापछि अब त्यो भोजपुरभन्दा अगाडि चाहिँ यहाँले के थप्नु पर्यो त भन्दाखेरि चाहिँ मोरङ। पूर्वदेखि पश्चिमको क्रम सोद्धा है, यहाँ के थपिदिनु पर्यो त? मोरङ यहाँ थपिदिनु पर्यो, मोरङ, त्यसपछि भोजपुर, त्यसपछि के छँदैछ? सुनसरी छँदैछ। यहाँनिर एउटा सङ्खुवासभा, तेह्रथुम, धनकुटा, तराईको जिल्ला चाहिँ मोरङ, त्यसपछि भोजपुर अनि सुनसरी, पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा। अब सोलुखुम्बु सबभन्दा माथि छ, तर अब पूर्वदेखि पश्चिम आउँदै गर्दाखेरि सबभन्दा पूर्वमा के पर्छ? यहाँ खोटाङ पर्छ है। यो पूर्वदेखि पश्चिम लेख्दाखेरि यसलाई यसो गरौँ न, यसलाई पूर्वदेखि पश्चिमको क्रम भन्ने म यहाँ तल लेखिदिन्छु नि है। कोशी प्रदेशका पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम अथवा पश्चिमदेखि पूर्व सोधे पनि कुरा उही हो। एउटा के हो त? ताप्लेजुङ, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम हो, तेह्रथुम, त्यसपछि धनकुटा, त्यसपछि मोरङ, त्यसपछि भोजपुर, त्यसपछि सुनसरी है, त्यसपछि सुनसरी, सुनसरी, सुनसरी। त्यसपछि अर्को के आउँछ यताबाट आउँदै गर्दाखेरि चाहिँ मेरो ससुराली खोटाङ, खोटाङ जिल्ला दिक्तेल बजार खोटाङ। त्यसपछि के आउँछ त? सोलुखुम्बु। त्यसपछि के आउँछ? मेरो गृहस्थान ओखलढुङ्गा। त्यसपछि अन्तिममा के आउँछ? उदयपुर। ल, सो यो क्रम सोधिन सक्ला है। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, मोरङ, भोजपुर, सुनसरी, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर। यसलाई टुक्रा टुक्रा पारेर पढ्नुहोस् है, एउटै पढ्दाखेरि लामो हुनसक्छ। ल, यो पूर्वदेखि पश्चिमको क्रम टिपोट गर्नुहोस्। ठुलोदेखि सानो आइहाल्छु, क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, दुवै क्षेत्र ठुलोदेखि सानोमा आइहाल्छु।
ताप्लेजुङ पाँचथर जिल्लामा झापा झरी इलामको किल्लामा चिया सस्तो छ, पुगेर फर्किनु मेची यस्तै छ। सङ्खुवासभा झरेर उदयपुर धनकुटा बिसाको लौ उद्यम मोरङ सुनसरी। ठिक छ। गीत मैले भने नि कसैलाई गीती तरिकाले पढ्न मन लाग्छ, कसैलाई अब यसरी ता पा इ झा, यो चाहिँ यो बकवास हो है, यो शब्द जोड्ने काम नगर्नुहोस्, शब्द जोड्ने अनि फेरि घोक्ने, यस्तो नि सूत्र हुन्छ। सूत्र भनेको तपाईँको दिमागलाई चाहिँ अलिकति हल्का बनाउने क्या। म भन्छु स्टोरी टाइपमा जानुहोस् अथवा कति कथा कवितामा जानुहोस्, किनभने कथा कविता एकचोटि बनाउन गाह्रो हुन्छ, त्यसपछि त सम्झिन सहिलो हुन्छ। यो त घोकिया छ ता पा इ जा भनेको छ, टोइलेट गाउँदा आउँदाखेरि झापा इता भइसकेको हुन्छ। सूत्र भनेको तपाईँको सिकाइलाई सहज बनाउने कुरा हो है, जबरजस्ती होइन। स ते ध बो म सु सो अ खा उ न जा उ सु ता उ खा उ, यो वाहियात समय यसरी यो वाहियात कुराहरूमा समय खेर नफाल्नुहोस्। होइन मलाई त्यसरी नै सहज लाग्छ भने ठिक छ, आफ्नो चोइस हो है। ल ल यति कुरा भयो। अब त्यसपछि जाउँ, भयो अगाडि जाउँ, डट हान्नुहोस्, डबल ट्याप, सुताउ खाऊ क्या अब होइन। अब जस्तै स सो ओ खा उ, अब के पढे त्यो दिमाग त सिकाइलाई पुरै यसरी बनाएको छ क्या, सङ्कुचित बनाएको छ क्या, झन् फैलाएर पढ्नु पर्ने होइन। अनि भित्री मधेस पढ्दा नि भित्री मधेस म यतिसम्म देखाएको छु साथीहरू, भित्री मधेस के अरे हाम्रो स्थानीय सरकार सञ्चालनको विभाजन अनुसार हिमाल पहाड तराई भित्री मधेस काठमाडौँ उपत्यका भनेको छ नि। हो मैले त्यसरी हि पा भा त पा हि त्यो ठाउँको नाम पनि त्यसरी पढेका छन् क्या, त्यो पाँचवटा विभाजनका, त्यतिसम्मको सङ्कुचित दिमाग छ। अनि हामीले सम्पदा देख्छौँ जिके पढ्ने। अनि ल ओके, अब यसको जिल्ला सिमाना, अब यसको के को कुरा गरौँ त, जिल्ला सिमाना, डिस्ट्रिक्ट बोर्डर्स। ल सो हाम्रा कतिवटा जिल्ला छन् त भन्दाखेरि चाहिँ 14 जिल्ला छन्। अब एकदमै महत्त्वपूर्ण हो यो, मेरो विचारमा एकदमै महत्त्वपूर्ण क्वेसन हो। हामीले भारत र चिनलाई छुने जिल्ला, चिन र भारतलाई छुने जिल्ला, कतै पनि नछुने जिल्ला त हामीले सबै पढिसकेका छौँ। तर कोशी प्रदेशका 14 जिल्लाहरू चाहिँ कुनले चाहिँ चिनलाई मात्र छुन्छन् त, कुनले चाहिँ भारतलाई मात्र छुन्छन्, कुनले दुवैतर्फ छुन्छन्, कुनले कुनलाई छुँदै छुँदैनन्, त्यो जान्नु पर्यो नि त होइन। सो सबैभन्दा पहिला दुवै देशलाई, दुवै देश भनेको यहाँ को त चिन र भारत है, दुवै देशलाई यो 14वटा जिल्लामध्ये दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छ त, एउटा छ, त्यो भनेको के त ताप्लेजुङ। हामीलाई थाहा छ दाता भनेर, दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ होइन, अथवा डेटा। सो ताप्लेजुङले चिनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ, अथवा कोशी प्रदेश यही जिल्ला मार्फत चिन र भारतसँग संयुक्त रूपमा के हो त एकपटक जोडिया छ, ठिक छ। त्यसपछि अर्को चिनलाई मात्र छुने, अर्को भनेको चिनलाई मात्र छुने, चिनलाई मात्र छुने, चिनलाई मात्र छुने कतिवटा छन् त भन्दाखेरि चाहिँ दुईटा छन्। अब सबभन्दा माथि सम्झिनुहोस् त, यतापट्टि सङ्खुवासभा, यतापट्टि के छ सोलुखुम्बु छ। सङ्खुवासभा, अर्को के छ त सोलुखुम्बु। यो चाहिँ के हो त चिनलाई मात्र छुने भयो। अब त्यसो अर्को के त भारतलाई मात्र छुने कतिवटा छन् त, सबभन्दा धेरै छन् यहाँ, पाँचवटा छन् भारतलाई मात्र छुने। अब तलका जिल्ला सम्झिनुहोस्, भारतलाई मात्र छुने हो कतिवटा छन् त यो भन्दाखेरि चाहिँ पाँचवटा छन्। उता सबभन्दा पूर्वमा के छ अहिले हाम्रो चर्चित झापा, मोरङ, सुनसरी। अब यो तिनवटा जिल्लाको विशेषता ट्याक्कसँगले हेर्दाखेरि चाहिँ हाम्रो जुन निर्वाचन क्षेत्र छ नि ट्याक्कै यो हेर्ने हो। मोरङमा सबभन्दा बढी 6वटा, झापामा 5वटा, सुनसरीमा कतिवटा त 4वटा, हाम्रो तराईका जिल्लाहरू। अब माथिपट्टिका के हो त, यतापट्टि के छन्, इलाममा दुईवटा निर्वाचन क्षेत्र छन्, त्योभन्दा माथि के छ पाँच थर छ। भनेपछि अर्को पाँच थर, अर्को के छ त इलाम। यिनले चाहिँ केलाई मात्रै छुन्छन् त भारतलाई मात्रै छोएका छन्। हामीले हिजो यो तस्बिर हेरिसकेका छौँ। ए हिजोको हामीले फर्स्ट क्लासमा यहाँ हेर्नुहोस् त, यहीँ छ। ल यहाँ हेर्नु, अब ताप्लेजुङले यतापट्टि के छ, यतापट्टि के मात्रै छ त भन्दाखेरि चाहिँ यतापट्टि के छ चिन छ, यतापट्टि के हो त भारत। ताप्लेजुङले दुवैतिर छुने भइहाल्यो। त्यसपछि यसपछि अर्को के आयो सङ्खुवासभा, यतापट्टि सोलुखुम्बु, यो पनि के हो त चिन मात्र, यो पनि के हो त चिन मात्र। यसरी हेर्ने। त्यसपछि तराईका जिल्लाहरू झापा, मोरङ, सुनसरी। अब यतापट्टि त हाम्रो मधेस प्रदेश छ, यतापट्टि तल जान पाएन। सो झापा, मोरङ, सुनसरी तिनवटाले के मात्र भारतलाई मात्रै भनेपछि यतापट्टि के हो त पाँच थर, अर्को के छ इलाम छ।
3 2 5, 5वटा जिल्लाले केलाई मात्र छोएको छन् त? भारतलाई मात्र छोएको छन् है। ल कहाँ थिच्ने हो यसमा? यो मैले जस्ट तपाईँहरूलाई यहाँ जानकारी मात्रै दिए हो। यो हिजो हामीले यो तस्बिरलाई मजाले हेरेर पढिसकेका छौँ, ठिक छ। अब त्यसपछि बच्चा कति त? 5 2 7 1 8, 8 मध्ये अब 14 जिल्लामा के हो त? कतै पनि नछुने, कुनै पनि देशलाई नछुने। अब बाँचेको सबै, अघि मैले नामहरू सबै लेखाइसकेको छु, मैले यहाँ लेखिनँ, कुनै पनि देशलाई नछुने। बचे कतिवटा त? 6वटा। ल कुनै पनि देशलाई के हो त नछुने कतिवटा त भन्दाखेरि चाहिँ 6वटा। अब हिजो अब सूत्र आफ्नै हुन्छन् फेरि है। चिया कहाँको मिठो? झापाको मिठो। झापाको चिया खान 5जना होइन। अब चिया त खास अब हाम्रो दुईवटा जिल्ला हो नि त चर्चित, एउटा झापा एउटा इलाम हो। चिया कहाँको खानुभयो, इलामको कि झापाको कुरा आयो। सो भनेपछि चिया भनेपछि झापा इलाम आइहाल्छ हाम्रो दिमागमा। सो अब त्यहाँ के भयो त? त्यहाँबाट चाहिँ पाँचजना के भयो त? मोहर, क्या मोहर भनेको त पैसा, पैसा केमा साटेर? सुनमा, सुनसँग मोहर साटेर चिया खान गएका थिए। आफ्नो तरिकाले बनाउनुहोस्, जसरी मन लाग्छ त्यसरी बनाउनुहोस् है। ल अथवा सबजना के छन् त? झापाको मान्छेहरू झ्यापमा छन् चिया खाएर। ल यो एकदमै महत्त्वपूर्ण जिल्ला र सिमानाको कुराहरू यो तपाईँले नछुटाइकन पढ्नु। अब यहाँ बचेका अरू के छन् त हाम्रा? तेह्रथुम भइहाल्यो, धनकुटा भइहाल्यो, भोजपुर भइहाल्यो, उदयपुर भइहाल्यो, खोटाङ भइहाल्यो, अर्को के भयो त? ओखलढुङ्गा भइहाल्यो। यी आइसकेपछि त यो त बचेको त सबै हामीलाई जिल्लाको नाम थाहा छँदैछ, थाहा छ नि होइन? ल यो भयो। अब त्यसपछि भौगोलिक जिल्लाहरूको भौगोलिक वितरण अथवा भौगोलिक वर्गीकरण, भौगोलिक वर्गीकरण जिल्लाको। ल अब हामीले हिजो कुरा गरिसक्यौँ, कोशी प्रदेश भनेको हाम्रो नेपालको सबभन्दा होचो स्थानदेखि लिएर विश्वको सबभन्दा अग्लो स्थानसम्म भएको भौगोलिक क्षेत्र भएको हाम्रो प्रदेश हो, जसमा एउटा मात्र जिल्ला केमा पर्छ? भित्री मधेसमा पर्छ। यसमा भित्री मधेसमा पर्ने जिल्लाको नाम के हो त? यसमा भित्री मधेसमा पर्ने जिल्लाको नाम के हो त? उदयपुर। सो कोशी प्रदेशको कुन चाहिँ जिल्ला भित्री मधेसमा पर्छ भनेर सोध्दा भने उदयपुर भयो, ठिक छ। त्यसपछि अब भित्री मधेसपछि अर्को त्योभन्दा माथि हामीसँग के छ? तराई। तराईमा अघि नै हामीले तल हेरिसक्यौँ, सबभन्दा पूर्वमा छ झापा, त्यसपछि यतापट्टि के छ? मोरङ, त्यसपछि यता अर्को के छ त? सुनसरी। यी सबै कहाँका जिल्ला हुन् त? तराईका जिल्ला हुन्। अब यहाँ काठमाडौँ उपत्यकाका जिल्ला छन्, काठमाडौँ उपत्यकामा त तिनवटा जिल्ला छन्, काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ त छैन, यो भयो, ठिक छ। त्यसपछि तराईपछि अब अर्को हाम्रो के त? पहाड। यहीँ लेखिदिन्छु है, सजिलो हुन्छ, फेरि उतापट्टि छुट्टै छुट्टै भन्दाखेरि चाहिँ यहीँ भयो। सो यहाँ अब के हो त? इलाम, इलाम, पाँचथर, अर्को के आउँछ? तेह्रथुम, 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 अर्को के हो त? धनकुटा। इलाम, पाँचथर, तेह्रथुम, धनकुटा। त्यसपछि भोजपुर, भोजपुर, भोजपुरपछि अर्को खोटाङ, अर्को ओखलढुङ्गा। ल ल खड्काको ससुराली पनि घर पनि पहाडमा पर्छ भन्ने कुरा सम्झिने। खड्काको ससुराली गर, मस्तसँगले भोज खाइयो। सो पहाडमा कतिवटा रहेछ नि त भन्दा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। पहाडमा कतिवटा त? सातवटा। अनि तराईमा कतिवटा त? तिनवटा, 10वटा। भित्री मधेसमा कति भयो त? 11वटा। अब भनेपछि 12, 13, 14 के पर्छ त? ताप्लेजुङ, सङ्खुवासभा, सगरमाथा रहेको अर्को हाम्रो कुन त? सोलुखुम्बु। हिमालमा, हिमालमा के के पऱ्यो त? हिमालमा भनेको चाहिँ ताप्लेजुङ, ताप्लेजुङ पऱ्यो, अर्को के पऱ्यो अरे त? सङ्खुवासभा। सङ्खुवासभाको खाँदबारीको एउटा गीत याद छ? लसुन प्याज चाहिँ के अरे खाँदबारी हो झम्के गुलेली भन्ने गीत अहिले म लास्टमा गाउँछु। सोलुखुम्बु। सबेर बाख्रा उकाली लाग्यो भन्ने गीत सुन्नु भएको छ? सबेर बाख्रा उकाली लागे ए भन्ने। ल सो यो चाहिँ हाम्रा कोशी प्रदेशका 14वटा जिल्लाको के हो त भौगोलिक वर्गीकरण अथवा वितरण। सबभन्दा कम भएको भित्री मधेस लगभग त्यसको 8% जति छ, मैले ठ्याक्कै त्यो पर्सेन्ट याद भएन। त्यसपछि तराईका जम्मा 3टा जिल्ला छन्, झापा, मोरङ, सुनसरी, यसको 18.2% छ। र सबभन्दा ठुलो हिस्सा भने चाहिँ अब सङ्ख्यात्मक दृष्टिकोणले यहाँ भए तापनि हिमालले चाहिँ बढी हिसाब गर्छ, यसको लगभग 40.2% छ भने यसको पहाडको 33.5% छ है हिसाब। यसले ओगट्ने भनेको चाहिँ 33.5, यहाँ भएका जिल्लाहरूले ओगट्ने हिसाब भनेको 33.5 हो। हिमालका यी जिल्लाहरूले कति ओगट्ने त 40.29% हो र यसको लगभग 8 छ है, त्यही 7.9%, 9 अथवा 7.8 अथवा 8 को हाराहारीमा छ यसको। र भने यसको तराईको कति छ त 18.21% छ। ल, र सिमानाको कुरा पनि भयो, यसको भौगोलिक वितरण पनि भयो। अब जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा ठुलो सानो, कम्तीमा 5वटा ठुला 5वटा साना, यो याद गर्ने है। त भएपछि के गर्नुपर्छ? डबल ट्याप, एले एलाई, बीले एलाई। विशाल सर थाहा छ? ल त्यसो भए लास्टमा तपाईँले गीत गाउनुपर्छ। म माइक अन गर्छु। सबेरा बाख्रा उकाली लगे, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, यो गीत गाउनुपर्छ। ए अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ऐ भन है झम्के गुलेली भन्ने गीत चाहिँ गाउन लाउँछ अहिले। सैनाजी गाउने हो? ल ठिक छ, अहिले म लास्टमा माइक अन गरेर चाहिँ गीत गाउन लाउँछु, रेकर्ड गर्छु। अनि म आउँदा चाहिँ ऐ भन है झम्के गुलेली, भयो भयो। ल खोइ त यस्तो आएन त, अनि त्यो च्याटमा यस्तो गर्नु पर्यो कि? हो बोरा च्यात यस्तो स्वर हो, सही भन्नुभयो विशाल सर, काङ्ग्रेचुलेसन। मेरो स्वर भनेकै त्यही बोरा च्यात जस्तो हो। ऋषि धमलाको र मेरो स्वर उस्तै उस्तै छ। हात दर्शकबिन, अस्ति एउटा कहाँ अरे ह्याप्पी लोसार भनेको पुरै ऋषि दाईको पुरै भाइरल भइरहेछ। ल अब जाउँ, अब यसको क्रम हेरौँ। एउटा सबैभन्दा सुरुवातमा के हेरौँ त भन्दा चाहिँ जनसङ्ख्या। साथीहरू जनसङ्ख्याको क्रम सबभन्दा सजिलो छ। जनसङ्ख्या ठुलोदेखि सानो है, ठुलोदेखि सानो प्रमुख 5वटा। यसबाट केही पनि गर्नु पर्दैन। हामीलाई निर्वाचन क्षेत्र थाहा छ, निर्वाचन क्षेत्र थाहा छ नि त। सो सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन चाहिँ त? काठमाडौँ, 10वटा छ निर्वाचन क्षेत्र प्रतिनिधि सभाको लागि। अनि त्यसपछि अर्को दोस्रो बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो त? मोरङ हो। किन? नेपालमा निर्वाचन क्षेत्र निर्धारण गर्दा पहिलो आधार के भन्छौँ? जनसङ्ख्या। कति पर्सेन्ट? 90%। त्यस कारणले हाम्रो राष्ट्रिय जनगणना 2068 अनुसार कायम गरेको, 78 अनुसार होइन। 68 अनुसार सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ, दोस्रो बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो त? मोरङ। अर्थात् कोशी प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त? मोरङ। अब मोरङमा 6वटा निर्वाचन क्षेत्र छन्, 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? दोस्रोमा कुन आउँछ? झापा आउँदैन? आउँछ। त्यसपछि मेरो गृह जिल्ला, यसमा कतिवटा निर्वाचन क्षेत्र छन् त? 4वटा निर्वाचन क्षेत्र छन्। अनि दुईवटा निर्वाचन क्षेत्र हुने जिल्लाहरू के के थियो त? एउटा उदयपुर, अर्को के त? इलाम। सो 3मा सुनसरी, 4मा उदयपुर, त्यसपछि 5मा के हो त? इलाम। ल यी चाहिँ प्रमुख ठुला जनसङ्ख्याको आधारमा। सो निर्वाचन क्षेत्र याद गर्ने, मोरङमा 6वटा निर्वाचन क्षेत्र, झापामा 5वटा, सुनसरीमा 4वटा, यस दुईटै दुईटामा होइन। 4 नम्बरमा उदय र 5 नम्बरमा के हो त? इलाम। यसरी सम्झिँदा हुन्छ। तिनवटासम्म सम्झिन सजिलो छ। सूर्य उदय कहाँबाट हुन्छ भन्दा सूर्य उदय कहाँबाट हुन्छ? इलामबाट हुन्छ। यसरी सम्झिँदा पनि हुन्छ। ठिक छ। ल त्यसपछि अब सानोदेखि ठुलो, सानोबाट ठुलो, अथवा क्वेसनले सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो त जनसङ्ख्याको आधारमा? हामीले सबैले तेह्रथुम भनेर पढेका छौँ होइन, तेह्रथुम। सबैभन्दा सानो कुन चाहिँ हो त? तेह्रथुम हो। अब यसमा एउटा सूत्र छ क्या, यो मैले चाहिँ यसरी सम्झाएको थिएँ 5वटालाई डट्स 13 पटक। डट्स भनेर थाहा छ, directly observe treatment short course.
डट्स विधि हामीले सुने होला नि, नेपालमा 2054बाट चाहिँ क्षयरोग नियन्त्रणको लागि चाहिँ नेपाल सरकारले चाहिँ डट्स विधि आत्मसात अथवा अवलम्बन गरेको थियो भनेर, directly observe treatment short course, अस्पतालमै बोलाएर दबाई खुवाउने डट्स। सो यो डट्स 13 पटक भनेर समिति यसको सूत्र आउँछ है, म पहिला लेख्छु यसमा। दोस्रोमा सोलुखुम्बु, सोलुखुम्बु, त्यसपछि तेस्रोमा ताप्लेजुङ, ताप्लेजुङ, त्यसपछि अर्कोमा के आउँछ? ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। त्यसपछि 5 नम्बरमा के आउँछ त? धनकुटा आउँछ है। अब यो सूत्र चाहिँ यताबाट चाहिँ होइन, यताबाट ट्याक्कै मिल्छ क्या। धनकुटाको अङ्ग्रेजीमा के हुन्छ? डी। ओखलढुङ्गाको के हुन्छ? ओ। ताप्लेजुङको के हुन्छ? टी। सोलुखुम्बुको के हुन्छ? एस। डट्स। डट्स विधि कति पटक त भन्दा चाहिँ 13 पटक प्रयोग गरेपछि क्षयरोग नियन्त्रणमा आयो भनेर मैले सम्झाएको तरिका यो। डी भनेको धनकुटा, ओ भनेको ओखलढुङ्गा, टी भनेको ताप्लेजुङ, एस भनेको सोलुखुम्बु। कति पटक त? डट्स विधि 13 पटक। अर्थात् यो हामीले सबैले सुनेको छौँ, यो त चाहिन्छ भने है, directly observed treatment short course. यो किन भन्दाखेरि चाहिँ due to MDR TB, multi drug resistant टिबीको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले त्यो ड्रग कम्बिनेसनमा चाहिँ विभिन्न ड्रगहरूलाई चाहिँ एउटा कम्बाइनली चाहिँ ल्याएर के हो त डक्टरको प्रत्यक्ष निगरानीमा खुवाएर चाहिँ उपचार गराउने विधि नै के हो त डट्स विधि हो। हामीलाई थाहा छ यो सुरुवात कहिलेबाट भएको त नेपालमा 2054बाट। ल है, ल। सो नेपालमा सबैभन्दा के अरे नेपाल भन्छ कोशी प्रदेशमा सबैभन्दा सानो जनसङ्ख्या आधारमा कुन हो त? तेह्रथुम। ठुलो कुन चाहिँ हो त? मोरङ। सम्झिने तरिका मैले भनिहालेँ, मैले जानेको यही हो, तपाईँलाई जे मन लाग्छ त्यही तरिकाले पढ्नुहोस् है। ल अब जाउँ क्षेत्रफल। त छिटो छिटो डट हानिहाल्नुहोस् क्षेत्रफलको आधारमा फटाफट। ल सौरभ साई सरको आइसक्यो है, अनि अरू तपाईँहरू सबै सुत्नुभयो क्या हो? लाज लाग्दैन? 9 बजी आइसक्यो, छिटो त्यहाँ डट हान्नुहोस् त। म गीत गाउँदिनँ है फेरि लास्टमा अहिले। ल ओके, अब जाउँ क्षेत्रफलको क्रम। मैले पूर्वदेखि पश्चिम पनि भने, ठुलोदेखि सानो पनि भने, निर्वाचन स्तरको आधारमा पनि भने। अब क्षेत्रफलको आधारमा क्रम सबभन्दा पहिला के हो त? ठुलोदेखि सानो। अब ठुलोदेखि सानोलाई चाहिँ फेरि के हो त? एकचोटि कर्णालीमा के आएछ? यो भनेको बढ्दोबाट कुन क्रम हो त? घट्दो क्रम हो। यो दुईटा क्रमहरू नबिर्सिने। खड्काले क्लासमा ठुलोदेखि सानो जे भनेको थियो, तर एक्जाममा चाहिँ बढ्दोदेखि घट्दो क्रम आयो भने मलाई त्यो गाली नगर्ने, कपाल झर्छ मेरो, बुझ्नुभयो? ल सो सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त? ताप्लेजुङ, ताप्लेजुङ। दोस्रोमा के हो त? सङ्खुवासभा, सङ्खुवासभा। अब यहाँ दुईटा शब्द आइसक्यो, एउटा के आयो त ता, अर्को के आयो त? सङ्खुवासभाको के आयो त? तास। तास खेल्ने हो होइन? तास खेल्दै के गर्ने हो त? सोलमारी हान्ने हो। जिग्री पाँडे जिग्री थाहा छ नि, हल्का सोलमारी। सोलमारी भनेको के हो त? सोलुखुम्बु। सोल भनेको सोलुखुम्बु। 3 के हो त? सोलुखुम्बु है। के गर्ने हो त? तास खेल्दै के हान्ने हो त? तास खेल्दै अब हान्ने के हो त? सोलमारी। यो सम्झिनलाई मात्रै फेरि हो वैधानिक प्रावधान, यो कसैको वास्तविक जीवनसँग मेल खाएन, यसलाई संज्ञको मात्र मान्ने छ, अन्यथा मेरो कपाल झर्ने छैन। सोल भनेको यहाँ सोलुखुम्बु भन्ने कुरा बुझ्ने हो है। सोलमारी हान्दै तास खेल्ने हो, सोलमारी हान्दै को? उदय र म। ओ भनेको के हो त? उदय भनेको के हो त? उदयपुर। उदय र म, म भनेको के हो त? मोरङ, मोरङ। ल तास खेल्दै, तास खेल्दै के हान्ने हो त? सोलु भनेको सोल, सोलमारी हान्ने हो। को कोले? उदय र मैले, म। यसरी सम्झिने हो है। सोलमारीको कुरा नगरौँ, यो सम्झिने तरिका मात्रै हो। होइन मलाई ता सङ सो उ मो भनेर सम्झिन मन छ भने सम्झिनुहोस्, मलाई के होइन। ल भयो, यो ठुलोदेखि सानो भयो। अब सानोदेखि ठुलो, बिहानै चिरिप लगाइदिने। अब सोलमारी जतिखेर लाँदै हुनुहुन्छ नि हल्का। अब सानोदेखि ठुलो, अब सानोबाट के हो त? ठुलो। अथवा यसलाई हामीले के भन्न सक्छौँ त? घट्दोबाट बढ्दो।
यो चाहिँ डिक्रिजिङ टु इन्क्रिजिङ भयो, के अरे डिक्रिजिङ टु इन्क्रिजिङ भयो, यो चाहिँ इन्क्रिजिङ टु के भयो त? डिक्रिजिङ भयो। अब हाम्रो क्षेत्रफलको आधारमा जनसङ्ख्या आधारमा सबभन्दा सानो जिल्ला कोशी प्रदेशको कुन हो त? तेह्रथुम। थाहा छ? तेह्रथुम, तेह्रथुम, धनकुटा, त्यसपछि अर्को के त? अब 14वटा जिल्ला बारम्बार बारम्बार पालै पालो पालै पालो आक्वाई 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 गर्छन्, याद गर्न सजिलै छँदैछ। पाँचथर, अर्को के त? सुनसरी। ल यो भयो। अब हेर्नुहोस्, मैले सूत्र चाहिँ खास यसरी बनाउनु पर्ने, तर मेरो चाहिँ पाँचवटा चाहिँ यताबाट आएको छ क्या सूत्र। अहिले पनि मैले त्यहाँ डट्स विधि भनेर याद गरेको थिएँ नि। अब हेर्नुहोस्, अहिले बजारमा दुईवटा कुराको चर्चा छ, कि त मेरी उनीको चर्चा छ, मेरी उनी भनेको छोरीको, कि त सुनकै चर्चा छ। हेर्नुहोस्, सुन तोलाको कति लाख पुग्ने आकलन छ त? 5 लाख पुग्ने आकलन छ, छ कि छैन बजारमा? ओ सुन किन लगानी गर, अनि के हुन्छ? ओखो हुन्छ। ओखो भनेको ओखलढुङ्गा हुन्छ। अब मेरो भाग्य फुल्ने भयो, किनभने मसँग त सुन टन्नै छ। अब सुनको के हो त? सुन भनेको धन हो। अब के हो त? तोलाको 5 लाख पुगेपछि के हुन्छ? ओखो हुन्छ। के हुन्छ? मेरो धनमाल बढेर के हुन्छ? कति गुणाले बढ्छ? 13 गुणाले बढ्छ। अनि म मालामाल हुन्छु। सुन तोलाको 5 लाख पुग्छ अरे। अब यस्तो भयो भने के हुन्छ? ओखो हुन्छ जिन्दगीमा। त्यो भनेको मेरो धन सुन जुन छ नि, सुन त धन हो, त्यो धन चाहिँ अब 13 गुणाले वृद्धि हुन्छ। अथवा सुन चाहिँ अहिले के हो त? 5 तोलाको 5 लाख पुग्छ अनि मेरो जिन्दगी ओखो हुन्छ, मेरो धन चाहिँ के हो त? 13 गुणाले वृद्धि हुन्छ। मैले सम्झेको तरिका हो यो। तपाईँलाई सजिलो लाग्छ भने सम्झिनुहोस्, नभए उही क्या त जे मन लाग्छ त्यही गर्नुहोस् भन्न चाहन्छु। ल, सो क्षेत्रफलको आधारमा क्रम, जनसङ्ख्याको आधारमा क्रम चाहिँ ती कुराहरू भए है। ल, अब केही जिल्लाहरूका यसका विविध कुराहरू हेरौँ। जस्तै एउटा अब चियाको कुरा, कोशी प्रदेश भन्ने बित्तिकै हाम्रो के दिमागमा आउँछ? चिया आउँछ होइन, अरुण उपत्यका आउँछ, ओलाङचुङ्गोला आउँछ। त्यसका केही भौगोलिक विविधताको बारेमा पनि म थोरै जानकारी गरिहाल्छु जिल्लाको कुरा गर्दाखेरि, त्यहीसँग जोडेका कुराहरू है। ल, डटमा गरिहाल्नुहोस्। सोलमारी हान्ने हो, चुनाव आउँदैछ, सोलमारी हान्ने हो, अनि नपढ्ने, अनि जाँच पनि त्यही सोलमारी लेखेर आउने होला होइन। हल्का नाति ज्याम सोलमारी हानेर आम भनेर कसले भन्छन् त? पाँडे बुढाले। सोलमारी त साह्रै गजबको। ल भयो, ओके। अब यसका जिल्ला विविध, यसका केही विविध पक्षहरू मिसेलिनियस के हेरौँ यसका। जस्तै यसमा एउटा हामीले विगतमा सोधिसकेको क्वेसन के हो त भन्दा चाहिँ चिया क्षेत्र घोषित जिल्लाहरू, चिया क्षेत्र टी जोन्स, चिया क्षेत्र घोषित जिल्लाहरू, चिया क्षेत्र घोषित जिल्लाहरू। अब यसमा चाहिँ हाम्रो मेची अञ्चलका पाँचथर, इलाम, अर्को के त झापा भने कोशी अञ्चलको चाहिँ एउटा के हो त तेह्रथुम, तेह्रथुम, अर्को के त भन्दाखेरि चाहिँ धनकुटा। यो कहिले त भन्दाखेरि चाहिँ विक्रम सम्वत 2039मा चाहिँ यो पाँचवटा जिल्लालाई चाहिँ के घोषणा गरेको थियो भन्दा चाहिँ चिया क्षेत्र भनेर घोषणा गरेका जिल्लाहरू कुन हुन् कुन होइनन् सोधिन सक्ने क्वेसन एउटा यो सोधिसकेको क्वेसन हो। कतिवटा छन् त? पाँचवटा छन् है। त्यसमा चाहिँ कन्फ्युजन के कुरामा नआउने, त्यहाँ ताप्लेजुङ छैन, त ताप्लेजुङ होइन तेह्रथुम हो त्यसमा, ठिक छ। यो भयो। अनि अब हाम्रो सबैभन्दा पूर्वको चाहिँ हाम्रो पूर्वी बिन्दु हामीले के भन्छौँ? ताप्लेजुङ। ताप्लेजुङको के हो त? ओलाङचुङ्गला। सो यो ओलाङचुङ्गला पनि एकदम महत्त्वपूर्ण छ। नेपालको सबभन्दा पूर्वी नाका अथवा पूर्वी घाँटी, पूर्वी यो व्यापारिक नाका पनि हो अथवा यसलाई हामीले के त घाँटी अथवा भन्ज्याङ पनि भन्छौँ। यसको नाम के हो त? ओलाङचुङ्गोला, ओलाङचुङ्गोला। र कोशी प्रदेशमा अब म तपाईँलाई यो गृहकार्य दिन्छु साथीहरू, ओलाङचुङ्गोलाको उचाइ सोधेको छ। ओलाङचुङ्गोला समुद्र सतहबाट कति माथि छ भनेर यो मोडल सेटमा के क्वेसन सोधेको छ यो हेर्नु त। ओलाङचुङ्गोला कुन जिल्लामा पर्छ यो? ताप्लेजुङ।
सो यो ओलाङचुङ्गोला अर्को के को लागि त भौगोलिक रूपमा पनि महत्त्वपूर्ण छ। नेपालको सबभन्दा पूर्वी नदी अथवा प्रथम स्तरको पूर्वी नदी कुन चाहिँ त? तमोर। सो तमोर कहाँबाट आउँछ त? तिब्बतबाट आउँछ, भोट प्रदेशबाट नेपाल छिर्ने हो नि। तमोर चाहिँ नेपालको जुन प्रवेश गर्छ त्यो प्रवेशद्वारको रूपमा पनि के हो त? तमोर नदी जुन नेपालमा प्रवेश गर्छ त्यो कुन नाकाबाट अथवा कुन क्षेत्रबाट आउँछ त भनेर चाहिँ ओलाङचुङ्गोलाबाट आउँछ। र यो तपाईँले नोट गरिराख्नु होला, यो समुद्र सतहबाट कति सय मिटर माथि छ त? 3200 मिटर माथि छ। यो क्वेसन सोधिसकेको क्वेसन हो, यस्तै क्वेसन हो। मुकुमलुङ, ताप्लेजुङ, पाथिभरा देवी, त्यो पनि क्वेसन सोधिसकेको छ, बुझ्नुभयो? त्यो पनि हामी कुरा गर्दैछौँ। ल, सो पूर्वी नाका, ओलाङचुङ्गोला, ताप्लेजुङ। अब यो नेपालको देशान्तरको दृष्टिकोणले यो कति हो त? 88 डिग्री कति मिनटमा पर्छ? 12 मिनट पूर्वी देशान्तरमा पर्छ। र समुद्री सतहबाट कुरा गर्दाखेरि चाहिँ 3200 मिटरको उचाइमा चाहिँ यो के हो त? रहेको छ है। ल, त्यहाँ विकल्पमा दिएका विकल्पमा त्यहाँ मिल्ने विकल्प 3200 छ, तथापि यसमा अब विभिन्न तथ्याङ्कहरू छन् त्यसमा है, ठिक छ। ल, त्यसपछि अर्को अरुण उपत्यका, अरुण उपत्यका, अरुण भ्याली, अरुण उपत्यका। सो अरुण उपत्यका कुन जिल्लामा पर्छ यो? सङ्खुवासभा। यसलाई हामीले के को रूपमा हेर्छौँ त? The deepest valley in the world, विश्वको सबैभन्दा गहिरो, विश्वको सबैभन्दा गहिरो। अब यसमा दुईवटा कुरामा कन्फ्युजन नहुने, एउटा के त यसको गहिरो भनेको छ, गहिराइ नाप्ने भनेको कहाँ त माथिबाट हो नि त। गहिरा भने त यो तल कति गहिरो छ भनेको, यो माथिबाट तल कति गहिरो छ भनेको एउटा कुरा भयो। अर्को चाहिँ यसको उचाइ कति छ भने उचाइ के हो त? सी लेभलबाट माथि हेर्ने हो। भनेपछि माथि हाम्रो सबभन्दा हाइएस्ट पोइन्ट भनेको 8848.86 हो। अब पहिला 8848.86 को कुरा थिएन, 8848को मात्रै कुरा थियो। त्यतिखेर गर्दाखेरि चाहिँ यसको गहिराइ कति भनिन्थ्यो त? 8391 मिटर भनिन्थ्यो। अब आजले 0.86 बढाएको छ, त्यही मान्ने हो। तर यो कति गहिरो भन्दै थियो, तर उचाइ भन्यो भने चाहिँ हामीले कहाँबाट हेर्ने हो त? त्यो 8848 माइनस यो गर्दाखेरि यसको उचाइ आउँछ। त्यो भने कति आउँछ? यो समुद्र सतहबाट कति मिटरको उचाइमा छ भनेर सोध्छ भने चाहिँ 457 मिटरको उचाइमा छ। कन्फ्युजन नहुने यहाँ। यो गहिराइ भनेको माथिबाट तलको गहिराइ हो, उचाइ भनेको सी लेभलबाट माथि कति छ भन्ने कुरा हो। यो दुईवटा फरक कुरा हो नि फेरि है। अनि ए मैले त यो पढाएको थिएँ, ए 8311 भएछ, 91 हो यो, 91 है, यसलाई सच्याउनुहोस्, 8391 मिटर्स हो यो होइन। अब अहिलेको हाम्रो सगरमाथा उचाइ कति बढेको छ? 8848.86 छ। यसमा अब थपेर 0.86 आयो भने त्यो छँदैछ, नभए एप्रोक्सिमेटली यही नै रफ फिगर यही नै हो है। हाइटभन्दा सी लेभलबाट माथि, डेप्थभन्दा माथिबाट तल, कन्फ्युजन नहुने, ठिक छ। ल, एक सेकेन्ड अगाडिको स्लाइड ल भन्नुहोस्, के छुट्यो अगाडि? छिटो। अब यो मैले चियालाई ग्रिन गोल्ड भनिन्छ, विश्वको पहिले नगदे बाली चिया हो। 1920मा चाहिँ हाम्रो इलामबाट जङ्गबहादुर राणाका बहिनी ज्वाइँ कर्णेल गजराज सिंह थापाले सुरुवात गरे। यो दिनमा त त्यो सबै मैले कृषिका विविध कुराहरूमा कृषि कफी सबै पढाइसकेको छु मैले। त्यो एक गाउँ एक उत्पादन कार्यक्रममा कुन कुन जिल्ला के के को लागि छनौट भएको छ त्यो सबै भनिसकेको छु मैले, ठिक छ। त्यहाँ नभनेको कुरा मात्रै म यहाँ भन्छु तपाईँहरूलाई। त्यो चाहिँ डिटेलमा चाहिँ हाम्रो उसको सङ्घको हाम्रो त्यो उसको विकासका पूर्वाधार टपिकमा हेर्ने हो। सबभन्दा बढी चाहिँ खेतीयोग्य जमिन कहाँ छ, बढी उत्पादन कहाँ हुन्छ, कोशी प्रदेशमा चाहिँ राष्ट्रिय उत्पादनको चाहिँ कुल राष्ट्रिय उत्पादनमा त्यसको कति पर्सेन्ट हिस्सा छ, सबै मैले पढाइसकेको छु। त्यसमा बढी खेतीयोग्य जमिन भएको कुन हो, कम उत्पादन हुने कुन हो, सब भनिसकेको छु मैले है। यो दोहोरो पढ्ने कुरा चाहिँ हुन्न साथीहरू यसमा, बुझिबक्स्यो? ल भयो होला। त्यसपछि अर्को यसमा हामीले एउटा छुटाउनु नहुने कुरा के हो त भन्दा चाहिँ सर्वाधिक सङ्ख्यामा विमानस्थल भएको जिल्ला, त्यो पनि सर सुपर जोन एक गाउँ एक उत्पादन मैले त्यहाँ भनिसकेको छु। अब तपाईँहरूको नयाँ जोडिनु भएको साथीले त्यो ट्याक्कसँगले भिडियो कोर्स हालिदिनुहुन्छ, ट्याक्क त्यो हेरिदिने है। अब फेरि त्यही कुरा दुईचोटि चाहिँ किन पढाउने भनेको क्या, जस्तै एक गाउँ एक उत्पादनमा अब आइरहेको क्वेसनहरू नि त। अब एक गाउँ एक उत्पादन कार्यक्रम किन भन्दाखेरि चाहिँ कृषि उत्पादनलाई के गर्ने त भन्दाखेरि चाहिँ स्पेसलाइजेसन गर्न, विशिष्टीकरण गर्न अथवा विशिष्टीकरण कायम गर्न सम्बन्धित एउटा जिल्लालाई चाहिँ के हो त भन्दाखेरि चाहिँ उत्पादनलाई प्रवर्धन गर्न या भनौँ सार्वजनिक निजी साझेदारीलाई चाहिँ प्रवर्धन गर्ने एउटा अवधारणा हो है। ल, खोटाङमा विमानस्थल छन् नि तिनवटा, किन नआउनु? ल, मेरो ससुरालीमा 3टा विमानस्थल हुँदैनन् त? हुन्छन्, तर सबभन्दा बढी कहाँ छन् त? सोलुखुम्बुमा छन्। सो सर्वाधिक सङ्ख्यामा विमानस्थल कहाँ छ त भन्दाखेरि चाहिँ सोलुखुम्बुमा छन्। ल नाम लेख्नुहोस् त, के के हुन्? 4। अब एउटा त के हो त? विश्वको सबभन्दा अग्लो स्थानमा भएको विमानस्थलको नाम हामीलाई थाहा छैन, स्याङबोचे, होइन? स्याङबोचे, स्याङबोचे। अर्को के छ? फाप्लु। अर्को तेन्जिङ हिलारी। अर्को के छ त? तेन्जिङ हिलारी। यो कुन विमानस्थल हो त? यो लुक्ला। अर्को काँगेल डाँडा, काँगेल डाँडा, यो पनि भयो। अनि त्यसपछि अर्को भनेको हाम्रो भोजपुर। भोजपुर, ल भोजपुरको के विशेषता छ होला त? भोजपुरको हाम्रो नेपाल दक्षिण एसियामै के भएको हो त? पहिलो खुला दिशामुक्त क्षेत्र घोषित भएको हो कि होइन? नेपाल दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त क्षेत्र घोषित भएको, जसमा नेपालका 77 जिल्लामध्ये अन्तिम खुला दिशामुक्त जिल्ला कुन चाहिँ हो त? भोजपुर हो। यो हामी सबैलाई थाहा होला। 2076 साल असोज 4 गते, असोज 4 गते यसलाई चाहिँ नेपालको अन्तिम खुल्ला दिशामुक्त क्षेत्र चाहिँ के गरेको थियो त? घोषित गरिएको थियो। ओपन डेफिकेसन फ्री डिस्ट्रिक्ट, दिशामुक्त जिल्ला घोषित यही हो है त। ल अब यो जिल्लाका विविध पक्षहरू तपाईँले अब हेर्ने जति सक्नुहुन्छ पढ्ने, यसको कुनै लिमिटेसन छैन। जस्तै अब हामीले नेपालमा सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको जिल्ला सिन्धुली भन्छौँ नि ओभरअल नेपालमा। अब यसको चाहिँ कुन जिल्ला हो त भन्दाखेरि चाहिँ सबैभन्दा धेरै, यो पनि टिपौँ, यो पनि महत्त्वपूर्ण हुनसक्छ, सबैभन्दा धेरै जिल्ला सिमानासँग जोडिएको जिल्लाको नाम के हो त भन्दाखेरि चाहिँ यसको नाम के हो त? उदयपुर। उदयपुर कतिवटासँग जोडेको छ त यो भन्दाखेरि चाहिँ 9वटासँग। अब महेन्द्र राजमार्गको कुरा पनि यहाँ जोडिन्छ। महेन्द्र राजमार्गको होचो स्थान कुन चाहिँ हो त? महेन्द्र राजमार्गको, महेन्द्र हाइवेको होचो स्थान, मेरै ठाउँ होचो स्थान यो कुन जिल्लामा पर्छ भन्दाखेरि यही कोशी प्रदेशमै पर्छ। त्यो भनेको कहाँ हो त? सुनसरी। सुनसरी, सुनसरीको कुन ठाउँ त? इटहरी। इटहरी कति त भन्दाखेरि चाहिँ 71 मिटर होइन। त्यसपछि अब हाम्रो मध्यपहाडी लोकमार्ग, त्यसपछि महेन्द्र राजमार्गको सुरुवाती बिन्दु, त्यसपछि हाम्रो के त भन्दाखेरि चाहिँ अर्को मदन भण्डारी राजपथको सुरुवाती बिन्दु, सबै कहाँ पर्छन् त? कोशी प्रदेशमै पर्छ। अब यी समग्र कुराहरूमा आइसकेका कुराहरू यिनीहरू, ठिक छ। अनि इभन अब 5 थरको हाम्रो राष्ट्रिय परिचय पत्र वितरण कहाँबाट सुरुवात भएको त? नेपालमा राष्ट्रिय परिचय पत्रको वितरण, नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्रको वितरण, परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात भएको त यो भन्दाखेरि चाहिँ 5 थरबाट नै सुरुवात भएको होइन। अब यस्तो त जति खोज्यो त्यति धेरै पाइन्छ, मजाले हेर्ने, जति मन लाग्छ चाहिँ हेर्ने। अनि हाम्रो उसमा यो के अरे एभोगाडो, दक्षिण एसियाको पहिलो एभोगाडो सम्मेलन कहाँ भएको छ? नेपालमा भएको छ, धनकुटा युफल है। 2075 सालमा चाहिँ एसियाकै पहिलो एभोगाडो सम्मेलन भएको छ धनकुटामा, 75 साल मङ्सिर 8 गते। त्यो पनि टिपोट गरिराख्नुहोस् है। अथवा नेपालमा एभोगाडो जिल्ला भनेर कुनलाई चिनिन्छ? धनकुटा। अब सबैभन्दा बढी अलैँची फल्ने जिल्ला कुन हो त भन्दाखेरि चाहिँ इलाम हो, ठिक छ। तर अलैँचीको लागि चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कुनलाई छनौट गरिएको छ त भन्दाखेरि चाहिँ ताप्लेजुङ। यी सबै कुराहरू हामीले पढिसकेका छौँ पहिला। अब सूर्योदय देखिने श्री अन्तु डाँडा छ नि त्यसका महत्त्वपूर्ण कुराहरू, र त्यसलाई त्यो पर्यटक गन्तव्य भनेर छुट्टै त्यसमा राखौँला। तर जिल्लाका विविधताहरू चाहिँ जति जे जे भेट्नुहुन्छ सबै पढ्ने है। ल अब हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ फटाफट स्थानीय तह, लोकल लेभल, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। पोहोर साल क्वेसन केबाट आएछ? स्थानीय तहबाटै क्वेसन आएछ होइन त। ल डबल ट्याप गर्नुहोस्।
त्यो त रोजनजी, त्यो त रसुवा हो नि, कुतिकेरुङ। ल अब जाउँ हामी केमा त भनेर चाहिँ स्थानीय तह, स्थानीय तह अर्थात् ओइ के भयो तर्सेँ त म त, स्थानीय तह लोकल लेभल। ल लेख्नुहोस् त एकचोटि, स्थानीय तह अन्तर्गत के के पर्छ कमेन्ट गर्नुहोस् छिटो फटाफट। के छ अनि त सामाजिक सञ्जालतिरको साथीहरू ठिक छ होइन त? फेरि पनि शुभ बिहानी, गुड मर्निङ, नमस्कार। 3S education नेटवर्कमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो बिहानीको सत्रमा म यहाँहरूकै सामान्य ज्ञान सहजकर्ता सन्तोष खड्का यहाँहरू सम्पूर्णलाई हाम्रो यो स्टुडियोमा स्वागत गर्न चाहन्छु। यदि यहाँहरू कोशी प्रदेशको चौथो तहको तयारी गर्दै हुनुहुन्छ भने हामी यहाँहरूलाई कोशी प्रदेश विशेष कक्षा लिएर गइरहेछौँ। कृपया 3S education नेटवर्कमा सम्पर्क गरेर कक्षा लिन सक्नुहुनेछ, यति भन्न चाहन्छु। That's it. Avocado खाना आउँदा हुन्छ हो सन्तोष सर, भिनाजु। ल सालो, यो चुनावमा भोट हाल्न आउँदा कहाँ मलाई कति दिने हो रेडी गरेर राख्नु, म आउँदैछु। अब यसपालि सुनसरी क्षेत्र नम्बर 1मा ट्याक्कसँगले भोट हाल्न आउँदैछु। त्यहाँ आइन भने नि म खोटाङ चाहिँ आउँछु, ससुराली आउँछु। दसैँदेखिको दक्षिणा बाँकी छ, ठिक पारेर राख्नु, म आउँदैछु। मैं आ रहा हूँ। हो ल Usha miss, good morning, good morning. मेरो एपको एक्सेस गयो सर भन्नुभएको छ। कल गर्ने मलाई एप मागेर एपको एक्सेस आउँछ त? इन्टरनेसनल ज्वाइँ साहब, एक्ज्याक्टली म इन्टरनेसनल ज्वाइँ पनि हो, इन्टरनेसनल मामा हो, सब हो, जे जे भन्न आउँछ भन्नुहोस्। ल सो स्थानीय तह भनेर हामीले के के बुझ्छौँ त भन्दाखेरि चाहिँ खोइ लेख्नु भएन त, स्थानीय तह भनेर के के बुझ्छौँ? ल सीताराम सरको आयो, नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समिति। ए हो, यस्तै यस्तै गर्नु भने नि यसरी जान्छ खोलै खोला, जिल्ला समन्वय समिति अरे हो। ल विशाल सर काङ्ग्रेचुलेसन, जजलप्पा लास्सो फ्याफुल्ला भनेर हाम्रो ऋषि दाइले भनेको थियो तपाईँलाई नि काङ्ग्रेचुलेसन्स। ल विशालजी, स्थानीय तहमा के के पर्छन् त? एउटा पर्छ के हाम्रो गाउँपालिका, गाउँपालिका पर्छ। अर्को के पर्छ त? नगरपालिका पर्छ। अर्को के पर्छ त? जिल्ला सभा पर्छ। अर्को के पर्छ त? जिल्ला सभा पर्छ। ठिक छ। र यो क्वेसन मोडल सेटमा पनि छ, तपाईँले सङ्घको सिलेबसमा मोडल सेटमा छ। क्वेसन के भनेको छ? स्थानीय तहमा के के पर्दैन? अब पर्दैन भन्दा त्यो अप्सन 4 मा के छ त भन्दाखेरि चाहिँ जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति यो छ। यो चारवटामा कुन पर्दैन भनेको यो पर्दैन है, यो पर्दैन। ठिक छ। ल हुन्छ, मान्नुहोस् न लोकेन्द्र सर, जसलाई मान्दा नि के फरक परेर, केही फरक पर्छ? केही फरक पर्दैन। ल सो गाउँपालिका, नगरपालिका र जिल्ला सभा। ठिक छ। अब नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ त भन्दा चाहिँ 460 छ। नगरपालिकाको सङ्ख्या कति छ? 293 छ। सो नेपालमा कुल स्थानीय तहको सङ्ख्या कति हो त? यो दुईटा जोड्यो भने कति हुन्छ? 753वटा हुन्छन्। ठिक छ। ल अब यो जिल्ला सभालाई चाहिँ किन हामीले सङ्ख्यात्मक रूपमा गणना गरिँदैन भन्ने कुरा यहाँलाई मैले भनिसकेको छु। तथापि जिल्ला सभाको सङ्ख्या कतिवटा हुन्छ त? 77वटा नै हुन्छ। तर सङ्ख्या, यो सङ्ख्या यहाँ गएर गणना हुँदैन। मैले के भनेको छु? 2074 साल भाद्र 4 गते नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेका स्थानीय तहको सङ्ख्या कति छ? 753वटा छ, होइन? अब किन हुँदैन भन्दाखेरि चाहिँ यो जिल्ला सभाको काम भनेको के मात्रै हो त? एउटा जिल्लाभित्र भएका स्थानीय तहहरूबिच के गर्ने हो त? समन्वयकारी भूमिका निर्वाह गर्ने मात्रै हो। यो कोअर्डिनेटिभ बडी हो, एक्जिक्युटिभ, यो फङ्सनल बडी होइन, यो कार्यकारी इकाइ होइन, यो वास्तवमा यसको अस्तित्व नै छैन, होइन? जस्तै यहाँ झगडा परिरहेछ, दुईजना बिच हानाहान भइरहेछ, एकजनाले को मिलाइदियो सिद्धियो, फिनिस हो। सो यहीँका निर्वाचित अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू यसका सदस्य हुन्छन् र अब यो बिच भएका समन्वयका विवादहरू, विकास निर्माणका विवादहरूमा चाहिँ समन्वय काम गर्ने काम कसले गर्छ? जिल्ला सभा। र जिल्ला सभाले के गर्छ? जिल्ला सभाले यसको जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ र जिल्ला समन्वय समितिको बढीमा 9 सदस्यको निर्वाचन गरेपछि जिल्ला सभाले सम्पादन गर्नुपर्ने सम्पूर्ण कामहरू कसले गर्छ? जिससले गर्छ। त्यो भनेको जिल्ला समन्वय समितिले गर्छ। त्यस कारणले यसको गणना हुँदैन। यो मैले भनिसकेको छु, कन्फ्युजन हुँदैन भने। स्थानीय तह भनेर फेरि यो पनि जोडेर गइएला फेरि है। ल यति भयो। अब त्यसो भए अब यो त टोटलमा भयो। अब हामी धेरैले के पढेका छौँ त? ए खड्का बौलासी क्या हो, नगरपालिका भने त 276 होइन भन्नुहुन्छ। नगरपालिका भनेको के हो त? 276 भन्नुहुन्छ। अनि त्यसबाट यो सङ्ख्या 753 पुग्छ। ध्यान दिएर कानको जाली च्यातेर सुन्नुहोस्। नेपालको वर्तमान संविधानले स्थानीय तह भनेर न त उपमहानगर चिन्छ न त महानगर चिन्छ, एउटै हो, त्यो भनेको नगरपालिका हो। त्यस कारणले नगरपालिका भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? 276वटा नगरपालिका, 11वटा उपमहानगर र 6वटा महानगर, टोटल कति हो त? 293 वटा नगरपालिका हो। हेर्नु न, नगरपालिका यहाँ छ। अर्को के छ हामीसँग? उपमहानगर। उपमहानगर भनेको कतिवटा छन् त? 11वटा छ। हामीलाई अर्को के छ त? महानगर भनेको कतिवटा त? 6वटा छ। सो हेर्नुहोस्, यहाँ पनि नगर, यहाँ पनि नगर, यहाँ पनि नगर, नगर नगर नगर, टोटल नगरपालिका कति हुन् त? 293 हुन्। मान्छे भनेको मान्छे नै हो, भर्खर जन्मेको पनि मान्छे नै हो, वयस्क पनि मान्छे नै हो, यस्तोवाला पनि मान्छे नै हो। त्यस कारणले टोटल नगरपालिकाको सङ्ख्या कति भन्दा 293 हेर्ने हो। तर यसलाई हामीले भौगोलिक रूपमा, संवैधानिक रूपमा, संविधान भनेको चाहिँ शब्दको व्याख्या हो, अक्षरको हो, के अरे अक्षरको व्याख्या हो, अङ्कको होइन। संविधानमा कहिले पनि 80 यसै लेखेको देख्नु भएको छ? कसै लेखिदिन्छ? 80 यसै लेखिदिन्छ। संविधानले शब्दको व्याख्या गर्छ। सो शब्दमा नगरपालिकाभित्रै के पर्छन्? उपमहानगर र महानगरभित्र पर्छन्। तर यसलाई हामीले जस्तै अब सन्तोष एउटा मान्छे भने यसलाई छुट्याएर के भन्छ? घाँटीदेखि माथिसम्म एउटा भाग, घाँटीदेखि कमरसम्म अर्को भाग, कमरदेखि तल पैतालासम्म अर्को भाग, छुट्याएर पढ्न पाइन्छ। हो, त्यो छुट्याएर पढ्दाखेरि अथवा भोलि 293 आएन भने चाहिँ तपाईँले देखेर के हेर्ने हो त? 276 हेर्ने हो। अथवा भोलि तपाईँ जोडा मिलाउन सोधिन सक्छ, यतापट्टि नगरपालिका राखिदिनु सक्छ, यतापट्टि उपमहानगर राखिदिनु सक्छ, यतापट्टि महानगर राखिदिनु सक्छ, यतापट्टि वडा राखिदिनु सक्छ, अनि जोडा मिलाउन सोधिन सक्छ। छुट्टी छुट्टी सोध्न पाइयो। तर समग्रमा नगरपालिकाको सङ्ख्या कति भनेर सोध्यो भने 293। यदि यो छैन भने तपाईँहरूको आँखा कहाँ जानुपर्छ? च्यात्नुपर्छ 276तिर। बुझिबक्स्यो? ल, यति नै बुझेन भने त खत्तम भइहाल्यो नि है। ल, अब जाउँ कोशी प्रदेशका स्थानीय तह। अब कोशी प्रदेशका स्थानीय तहहरू, कोशी प्रदेशका स्थानीय तह। ल, सो कोशी प्रदेशका स्थानीय तह भन्ने बित्तिकै यसमा सङ्ख्या, कुल सङ्ख्या यसमा कति छ त भन्नुहुन्छ भने यसमा कुल सङ्ख्या 137 छन्। मैले के भनेको छु, अङ्क सम्झिनलाई कहिले पनि नघोक्ने, शब्दलाई चाहिँ खोज्ने। त्यहाँ यहाँ 137 छ नि, यहाँ दुईवटा अङ्क छ, एउटा 13 छ, 13 भनेको के त 13, 7 भनेको के त 7। कोशी यसपालि मलाई सिफारिस हुनु छ, कोशी मलाई तेरो 7 चाहिएको छ, 13 भनेको 13, तेरो 7 चाहिएको छ। यसरी याद गर्नुहोस्। अब यो सङ्ख्या भनेको के के हो त भन्नुहुन्छ भने नगरपालिका, पहिला गाउँपालिका लेखौँ। सबैभन्दा सानो इकाइ के हो त? गाउँपालिका। गाउँपालिका कतिवटा छन् त? 88वटा छन्। त्यसपछि हामीसँग के छन् त? नगरपालिका छन्। सो कोशी प्रदेशमा नगरपालिका कति भन्दा 46 नभन्ने, कतिवटा भन्ने हो त? 49वटा भन्ने। अब यसलाई सेग्रिगेट टुक्र्याउने, जसमध्ये नगरपालिका मात्रै कतिवटा छन् त? नगरपालिका मात्रै कतिवटा छन् त? 46वटा छन्। त्यसपछि यसमा उपमहानगर कतिवटा छन् त? दुईवटा छन्। उपमहानगर कतिवटा छन् त? दुईवटा छन्। अनि अर्को के छ त? महानगर कतिवटा छ त? एउटा छ। त्यो भने कुन चाहिँ हो त? विराटनगर। विराटनगर कहिले चाहिँ यो भएको त महानगरपालिका? 74 साल जेठ 17 गते। यसलाई नेपालको कान्छो अथवा अन्तिम नगर अथवा महानगर पनि भनिन्छ होइन। अब उपमहानगर भनेको अहिले अब उग्र रूपमा चाहिँ अब यो एउटा मेरो गृह स्थान भएको एउटा इटहरी, अब अर्को चाहिँ अब श्रम संस्कृति पार्टीका मेयर होइन, झन्डै हर्क साम्पाङ लेखेको छु। धरान, धरान यी दुवै कुन जिल्लामा पर्छन् त भन्दाखेरि चाहिँ, यी दुवै कुन जिल्लामा परे त भन्दाखेरि चाहिँ सुनसरी। धरान सुनसरी हो। ल, यति यो हाम्रो आउटर स्ट्रक्चर भयो। अब सङ्ख्या हेर्ने भने यसलाई हामीले के भन्छौँ त? सबैभन्दा धेरै स्थानीय तह, सबैभन्दा धेरै स्थानीय तह भएको भयो। ल, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन चाहिँ हो त? कोशी, कोशी, कोशी। त्यसपछि अर्को सबैभन्दा धेरै गाउँपालिका, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन चाहिँ हो त? कोशी। भएको प्रदेश कुन चाहिँ हो त? यो पनि फेरि पनि के हो त? कोशी। ल, कोशी प्रदेशमा नगरपालिका कति भन्दा 49वटा। ठिक छ विशालजी, मलाई त्यो सङ्केत पनि आइसकेको छ भाइले। ल, अब यसमा पछाडिका स्थानीय तहहरू के के छन् होइन, क्षेत्रफलका आधारमा ठुला के छन्, उच्च स्थानमा कुन छन्, क्षेत्रफल बराबर भएका स्थानीय तहहरू के के हुन्, यसमा पछाडिएका कुन कुन हुन्, सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो, कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, यी सबै कुराहरू बाँकी छन्। यो महत्त्वपूर्ण छ यो है। ल, धैर्य गर्नुहोस्, भोलि आइहाल्छु है त।
ल आज अब तपाईँहरूको अब काममा जाने पनि बेला भयो होला। अब चुनाव पनि आइरहेछ, चुनावको माहौल छ, चुनावबाट डिस्ट्र्याक्टेड नहुने। अहिले त अब त्यही मात्रै आउँछ नि दिमागमा, होइन? एकछिन पढ्न बस्यो, यताबाट यताबाट एउटा के जिन्दाबाद, अर्को मुर्दाबाद मुर्दाबाद आइहाल्छ। त्यस कारणले संयमित भएर पढ्ने, समय छोटो छ। अब एक्जाम सर्छ सर्दैन त मलाई थाहा हुन्न है, सरेको दिन सर्छ, अब नसरेको दिन सर्दैन। अब सङ्घको पनि सर्छ भन्दा भन्दै सेक्सन अफिसरको एक्जाम भएर रिजल्ट आएर अब अर्को दोस्रो तेस्रो चौथोमा लागिसके साथीहरू, अब सर्दैन सर्दैन भनेर पढ्ने है त। ठिक छ, ल शुभ दिन, अब गुड डे। र हामीलाई अनलाइन प्लेटफर्मबाट हेरेर साथ दिनुभएका सम्पूर्ण साथीलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। र 3S education नेटवर्कमा यहाँहरू जोडिन चाहनुहुन्छ भने हामी कोशी प्रदेशको विशेष कक्षामा छौँ है। यहाँहरू कोशी विशेष चौथो तह, कोशीको अब चौथो तहको लागि जुन भर्खरै विज्ञापन आह्वान भएको छ त्यसमा चाहिँ यहाँहरू जोडेर 3S education मार्फत आफ्नो तयारीलाई अगाडि बढाउन इच्छुक हुनुहुन्छ भने, यदि हाम्रो सहजीकरणका प्रक्रिया विधि पद्धतिद्वारा यहाँहरू सन्तुष्ट हुनुहुन्छ भने कृपया यो नम्बरमा सम्पर्क गर्नुहोला र हामीसँग जोडिनुहोला। फेरि पनि भन्छु, 3S education network, digital yours है त। ल भोलि बिहान यही टाइममा 8 बजे पुनः भेट गर्ने बाचासहित आजलाई चाहिँ जोजोलोप्पा लास्सो फ्याफुल्ला ठुली गरेँ।